दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी कुण्डलीमा चन्द्रमा ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको परिणाम दिन्छ भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। विशेष गरेर चन्द्रमा ग्रहलाई ज्योतिषशास्त्रमा अत्यन्त महत्त्वपूर्ण ग्रह मानिन्छ, किनभने यो व्यक्तिको मनको कारक ग्रह हो। व्यक्तिको मनस्थिति कस्तो रहन्छ, व्यक्ति भावनात्मक रूपमा अत्यन्त स्थिर रहन्छ अथवा स्टेबल रहन्छ कि अथवा व्यक्तिको भावनात्मक रूपमा असन्तुलित रहन्छ, व्यक्ति मानसिक रूपमा दुखी रहन्छ भन्ने कुराहरू कुण्डलीमा चन्द्रमा ग्रहकै अवस्थाबाट हामीले देख्ने गर्दछौँ। र विशेष गरेर व्यक्तिलाई मानसिक सन्तुलन कुन क्षेत्रको कामबाट अथवा कुन भावलाई शुभ बनाएर व्यक्तिलाई मानसिक रूपमा शान्ति प्राप्त हुन्छ भन्ने कुराहरू पनि कुण्डलीमा चन्द्रमा ग्रह कुन भावमा गएर बसेको छ भन्ने कुराले नै हामीलाई चाहिँ ज्ञान प्राप्त भइरहेको हुन्छ। र विशेष गरेर व्यक्तिको मातासँगको सम्बन्ध कस्तो हुन्छ, माताको सुख व्यक्तिले प्राप्त गर्छ कि गर्दैन, मातृभूमिको सुख व्यक्तिले प्राप्त गर्छ कि गर्दैन, व्यक्तिको बाल्यकालको सुख व्यक्तिलाई प्राप्त हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि हामीले विशेष गरेर चन्द्रमाबाट नै जान्नुपर्ने हुन्छ। चन्द्रमा भनेको व्यक्तिको मन हो। मन भनेको एउटा त हाम्रो स्थूल शरीर हुन्छ जुन पञ्चमहाभूतबाट बनेको हुन्छ, पृथ्वी, जल, तेज, वायु र आकाश मिलेर चाहिँ बनेको हुन्छ। प्रमुख कारणहरू चाहिँ यिनीहरू हुन्छन् जुन स्थूल शरीरको। यो स्थूल शरीर चाहिँ नि हाम्रो जन्मेर आइसके पछाडि मृत्युसम्म रहन्छ र मृत्यु भइसके पछाडि यो शरीरको नष्ट हुन्छ, यानि कि पञ्चमहाभूतहरू चाहिँ आफ्नो आफ्नो चाहिँ नि स्रोतमा गएर मिल्ने गर्दछन्। तर जुन सूक्ष्म शरीर हुन्छ त्यसको चाहिँ नाश हुँदैन। त्यसको नाश चाहिँ तब हुन्छ जब व्यक्तिको चाहिँ नि लिबरेसन हुन्छ, व्यक्ति मुक्ति हुन्छ, मुक्त हुन्छ, तब मात्रै व्यक्तिको सूक्ष्म शरीर पनि परमात्मामा गएर लीन हुने गर्दछ। जसरी खोला चाहिँ नि समुद्रमा गएर मिसिसके पछाडि खोलाको रूप अथवा खोलाको चाहिँ नि एउटा स्वरूप चाहिँ नि सम्पूर्ण विलीन हुन्छ, हराउँछ, सबै कुरा चाहिँ नि समुद्रमै गएर तत्रूप भएर मिल्ने गर्दछ। त्यस्तै कुनै पनि व्यक्तिको सूक्ष्म शरीर, मनस शरीर जसलाई मानसिक शरीर भनिन्छ, त्यो शरीर चाहिँ जन्म जन्मान्तरबाट व्यक्तिले लिएर आइरहेको छ। यानि कि हिजोको जन्ममा पनि व्यक्तिले यही सूक्ष्म शरीरलाई लिएर कर्म गरिरहेको थियो र त्यो कर्म पूर्ति नभएको कारणले गर्दा अहिलेको जन्ममा तपाईँ हामीले यो शरीरमा त्यही मनलाई चाहिँ एउटा सूक्ष्म शरीरलाई लिएर हामीले जन्म प्राप्त गरिरहेका छौँ। सोही कारणले गर्दा त्यो अन्तिम समयमा व्यक्तिले कस्तो प्रकारको चाहिँ चाहनाहरू राखेको हुन्छ, त्यही चाहनाकै अनुसार व्यक्तिले जन्म प्राप्त गरिरहेको हुन्छ। यानि कि हामीले यो जन्ममा पनि हामीले त्यही भएर इच्छा र चाहनाबाट जब व्यक्ति मुक्त हुन्छ तब मात्रै व्यक्ति चाहिँ नि एउटा लिबरेसनमा, मुक्तिमा प्राप्त गर्ने गर्दछ। जबसम्म इच्छा हुन्छ, चाहना हुन्छ, तबसम्म कुनै पनि जीवको बन्धन हुने गर्दछ। अब व्यक्तिको चाहनाहरू कस्तो हुन्छ त, व्यक्तिले चाहनाहरू पुरा गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू र व्यक्तिको चाहिँ नि गहिरो कनेक्सन, एउटा मानसिक कनेक्सन, एउटा कार्मिक कनेक्सन पनि व्यक्तिको चन्द्रमाबाट नै ज्ञान प्राप्त हुने गर्दछ। मैले बताउन खोजेको कुरा के हो भने यदि कुण्डलीमा चन्द्रमा शुभ स्थितिमा बसेको छ भने व्यक्तिको मन शान्त हुन्छ र शुभ कर्म गर्नको लागि शान्त मन हुनु जरुरी पनि हुन्छ। शान्त मनले सही डिसिजन गर्न सक्छ, सही बाटोमा व्यक्तिले चाहिँ आफूलाई अगाडि बढाउन सक्छ र व्यक्तिले सन्तुष्टि जब प्राप्त गर्छ तब नै व्यक्तिले चाहिँ एउटा मुक्तिको लागि प्रयास गर्ने गर्दछ। यदि व्यक्तिले मनलाई नै शान्त बनाउन सकेन भने व्यक्तिले चाहिँ कुनै पनि एउटा चाहिँ नि सन्तुष्टि पनि प्राप्त गर्दैन र यो जीवनबाट व्यक्ति मुक्त पनि हुन सक्दैन। सोही कारणले गर्दा हामीले वास्तविक यथार्थलाई जान्नको लागि, कुनै पनि एउटा आफ्नो प्रतिबिम्बलाई देख्नको लागि, कुनै पनि पानीमा आफ्नो प्रतिबिम्बलाई स्पष्ट देख्नको लागि के हुनुपर्छ भने पानी पहिला त निर्मल हुनुपर्छ, मलरहित हुनुपर्छ र अर्को चाहिँ नि निश्चल हुनुपर्छ, यानि कि हल्लिएको हुनु हुँदैन। पानी निश्चल हुनु पर्यो र निर्मल हुनु पर्यो। यो दुईटा भयो भने व्यक्तिले आफ्नो स्वरूप देख्छ। त्यस्तै कुनै पनि व्यक्तिको एउटा चन्द्रमा भनेको व्यक्तिको मन चाहिँ नि यदि निश्चल भयो, चञ्चल भएन र व्यक्तिको मन निर्मल भयो, यानि कि सफा भयो भने तब व्यक्तिले के गर्छ, शान्ति प्राप्त गर्छ, आनन्द प्राप्त गर्छ। यसको चाहिँ ज्ञान कसरी प्राप्त हुन्छ भने विशेष गरेर कुण्डलीमा चन्द्रमा ग्रह यदि शुभ प्लेस भएको छ, शुभ ग्रहहरूको साथमा चाहिँ कनेक्सन बनाएको छ, शुभ ग्रहको ट्राइनमा बसेको छ भने त्यो अवस्थामा व्यक्तिको चाहिँ नि मनस्थिति अत्यन्त राम्रो हुने गर्दछ, मानसिक रूपमा व्यक्ति त्यति धेरै पीडित हुँदैन भन्ने कुराहरू हामीले जान्ने गर्दछौँ। र अर्को कुरा, यदि कुनै पनि व्यक्तिको बच्चाको कुण्डलीमा चन्द्रमा अत्यन्त बढी पीडित भएको छ भने त्यस्तो व्यक्तिलाई बाल अरिष्ट योग पनि भन्ने गरिन्छ। यानि कि बच्चा बेलामा त्यस्तो व्यक्तिलाई विभिन्न प्रकारको चाहिँ समस्याहरू, प्रब्लमहरू आउने गर्दछ। यदि चन्द्रमा पीडित पनि भएर बसेको छ र यदि चन्द्रमाकै दशा पनि यदि बच्चाको लागि चाहिँ सुरुवात भयो भने त्यो समय अत्यन्त बढी प्रब्लमेटिक हुने गर्दछ। हामीले यो कुरा अत्यन्त बढी ध्यान दिनुपर्ने हुन्छ। अब चन्द्रमाको इम्पोर्टेन्टको कुरा गर्नुपर्दा चन्द्रमा यति महत्त्वपूर्ण ग्रह हो कि तपाईँको कुनै पनि व्यक्तिको जन्मेको नाम के हो त्यो कसरी डिफाइन गरिन्छ भने विशेष गरेर व्यक्तिको चन्द्रमा जन्मेको समयमा कुन राशिमा बसेको थियो, कुन नक्षत्रमा बसेको थियो र त्यो नक्षत्रको कुन चरणमा बसेको थियो, त्यो चरणबाट नै व्यक्तिको नाम जुराउने गरिन्छ। भने पछाडि त व्यक्तिको जीवनमा एउटा व्यक्तिको नामको चाहिँ नि सुरुवात नै व्यक्तिको चन्द्रमाबाट हुने गर्दछ। चन्द्रमा कुन नक्षत्रमा बसेको छ, कुन ग्रहको नक्षत्रमा चन्द्रमा बसेको छ, व्यक्तिको मन कतै न कतै त्यो नक्षत्रको स्वामी सदृश चाहिँ नै हुने गर्दछ। यानि कि अब हरेक ग्रहहरूको आफ्नो आफ्नो नक्षत्र हुने गर्दछ, हरेक ग्रहहरूको। अब यो नक्षत्रको ज्ञान त अहिले म हजुरहरूलाई बताउँदा अलिकति सूक्ष्म रूपमा जानुपर्ने हुन्छ, व्याख्या गर्दा हजुरहरूलाई चाहिँ अलिकति टपिकभन्दा बाहिर गए जस्तो लाग्छ। तर चन्द्रमा यति इम्पोर्टेन्ट ग्रह हो कि चन्द्रमाको नक्षत्रबाट चन्द्रमा जन्मेको समयमा हरेक ग्रहहरू आफ्नो आफ्नो नक्षत्रमा एउटा एउटा नक्षत्रमा बसेका हुन्छन्, आफ्नोमै त हुँदैनन् तर कुनै न कुनै नक्षत्रमा बसेका हुन्छन्। त्यस्तै चन्द्रमा कुन नक्षत्रमा बसेको छ त्यही नक्षत्रको त्यही चरणबाट व्यक्तिको नाम जुर्ने गर्छ। यो एउटा इम्पोर्टेन्ट मैले बताएँ। र अर्को राशि पनि त्यहीबाट आधार मानिन्छ। तपाईँ मेष राशिको हुनुहुन्छ, वृष राशिको हुनुहुन्छ, मिथुन राशिको हुनुहुन्छ, त्यो कसरी छुट्याइन्छ भने तपाईँको कुण्डलीमा चन्द्रमा तपाईँ जन्मेको समयमा कुन राशिमा प्लेस भएको हुन्छ, बसिरहेको हुन्छ, त्यही चाहिँ तपाईँको राशि हुने गर्दछ। यसरी हामीले जान्नुपर्ने हुन्छ र त्यही राशिबाटै हामीले कुनै पनि व्यक्तिको चाहिँ नि साढे सातीको कुराहरू पनि हेरिरहेका हुन्छौँ। र अर्को महत्त्वपूर्ण कुराहरू के छ भने कुनै पनि व्यक्तिको अब विवाहको लागि गुण मिलान गर्नु पर्यो भने चन्द्रमाकै राशि, चन्द्रमाकै नक्षत्रलाई महत्त्वपूर्ण मानिन्छ। अन्य ग्रहहरू पनि छन्, सूर्यलाई राजा मानिन्छ, बृहस्पतिलाई देवताको पनि गुरु मानिन्छ, तर हामीले चाहिँ नि विशेष गरेर कुण्डली मिलान गर्दा चन्द्रमाको आधारमा व्यक्तिको मन मिल्नु पर्यो, हैन। कुनै पनि व्यक्तिसँग जीवन चलाउनको लागि सर्वप्रथम मानसिक चाहिँ नि एउटा चाहिँ नि सहकार्य हुनु पर्यो, मानसिक रूपमा चाहिँ नि एक प्रकारको मिलन हुनु पर्यो। त्यसको लागि व्यक्तिको गणहरू डिफाइन गर्दाखेरि व्यक्तिको चाहिँ नि तत्त्वहरू, स्वभावहरू, गुणहरू, वर्णहरू, विभिन्न कुराहरू हेर्नको लागि हामीले विशेष गरेर व्यक्तिको चन्द्र राशिबाट नै, चन्द्र नक्षत्रबाट नै सहायता अथवा आश्रय लिने गरिन्छ। त्यसले गर्दा विशेष गरेर चन्द्रमाको गुण मिलानमा पनि अत्यन्त महत्त्व हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, यो कुरा अब हजुरहरूले पक्कै पनि ध्यान दिनुभएको छ अथवा कतिले छैन, विशेष गरेर हाम्रो जीवनमा कुण्डलीमा ग्रह अवस्था जस्तो भएर बसे तापनि यदि हाम्रो जीवनमा अनुकूल समयमा अनुकूल ग्रहको दशा यदि चलेको छैन भने त्यो अवस्थामा पनि व्यक्तिले कुण्डलीमा राजयोग बनाएर त कुनै पनि ग्रह बसेको छ, आफ्नै राशिमा बसेको छ, उच्चको राशिमा ग्रह बसेको छ, शुभ स्थानमा गएर बसेको छ अथवा शुभ स्थानको मालिक भएर चाहिँ नि यदि केन्द्र त्रिकोणमा चाहिँ ग्रह उच्चको भएर बसेको छ, बृहस्पति र चन्द्रमाको चाहिँ गजकेसरी योग भइरहेको छ अथवा रुचक नाम गरेको राजयोग भइरहेको छ, यदि मङ्गल ग्रह आफ्नै राशि अथवा उच्चको राशिमा केन्द्रमा बसिरहेको छ, यो अवस्थामा व्यक्तिलाई राजयोग त छ तर जीवनमा त्यो राजयोगले कहिले फल दिन्छ भन्नको लागि दशाको चाहिँ ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। श्रेष्ठ राजयोग त छ, करियरको भावमा व्यक्तिको चाहिँ राजयोग बनेको छ, दशम भावमा कुनै पनि लग्नको मालिक अथवा चाहिँ नि नवम भावको मालिक आएर राजयोग बनाएर बसेको छ अथवा चाहिँ पञ्चम र लग्नेश आएर बसेको छ दशम भावमा, तर त्यो ग्रहको दशा चाहिँ व्यक्तिको चाहिँ 80 वर्ष पछाडि आइदियो अथवा 70-60 पछाडि आइदियो अथवा व्यक्तिको 10 वर्ष अथवा 15 वर्षभन्दा अगाडि जन्मिने बित्तिकै सुरुवात भयो भने त्यसको त्यति राम्रो प्रतिफल व्यक्तिले प्राप्त गर्नको लागि सक्दैन। किनभने जब व्यक्तिले कार्यक्षेत्रमा होमिएको अवस्थामा यदि शुभ ग्रहको दशा चल्दियो भने व्यक्तिले करियरमा राइज प्राप्त गर्छ, तर यदि चाहिँ व्यक्तिले यदि आफ्नो पूर्णतया आफ्नो चाहिँ एउटा बौद्धिक विकास अथवा शारीरिक विकास नभइकन यदि कुनै पनि राजयोग एक्टिभ भइदियो भने केही न केही त्यसले फल त दिन्छ, परिवारमा एउटा फ्यामिलीमा त्यसले चाहिँ केही न केही राइज त प्राप्त गर्ने गर्दछ त्यो बच्चाको कुण्डलीको योगले पनि, तर व्यक्ति स्वयंको चाहिँ नि त्यत्रो ठुलो चाहिँ नि देखिने खालको प्रगतिहरू देखिँदैन। यो कारण के हो त भन्दा दशाको चाहिँ नि कारणले यस्तो हुने गर्दछ। सोही कारणले गर्दा अब दशाको डिफाइन कसरी गरिन्छ, मैले चन्द्रमाको इम्पोर्टेन्ट बताउने क्रममा यो कुरा बताइरहेको छु। चन्द्रमा तपाईँको कुण्डलीमा कुन नक्षत्रमा बसेको छ, हो त्यो नक्षत्र स्वामी ग्रह कुन हो, हो त्यो ग्रहको दशा चाहिँ नि बच्चा जन्मेको बेलामा चन्द्रमा जुन नक्षत्रमा बसेको छ त्यो नक्षत्रको स्वामी ग्रहको चाहिँ नि व्यक्तिलाई दशा सुरुमा प्राप्त हुने गर्दछ। अब त्यसलाई डिभाइड गर्नुपर्ने हुन्छ। जस्तो अब सूर्यको चाहिँ नि छुट्टै दशा समय हुन्छ, शुक्रको छुट्टै समय हुन्छ, चन्द्रमाको छुट्टै छुट्टै समय हुन्छ। जम्मा 120 वर्षको चाहिँ नि दशा अवधि हुने गर्दछ। त्यसमा व्यक्तिले सूर्यको नक्षत्रमा यदि चाहिँ नि सुरुमा व्यक्ति जन्मेको छ भने सूर्यको चाहिँ नि वर्ष सुरुमा उसलाई महादशा सूर्यको चल्ने गर्दछ। यदि चन्द्रमाकै चाहिँ नि दशा चन्द्रमाकै नक्षत्रमा यदि कुनै पनि बच्चा जन्मेको छ भने अब चन्द्रमाकै महादशा सुरु हुन्छ। त्यस्तो व्यक्तिलाई सुरुमा अब 10 वर्षको चाहिँ नि चन्द्रमाको महादशा चल्ने भयो। अब 10 वर्षमा पनि त्यो नक्षत्रको कति चरण, जम्मा 4वटा चरण हुन्छन् एउटा नक्षत्रमा। अब दुईटा चरण क्रस गरिसकेको छ, तेस्रो चरणमा छ भने जस्तो कि चन्द्रमाको नक्षत्र रोहिणी, हस्ता र श्रवण नक्षत्रमा, रोहिणी, हस्ता र श्रवण नक्षत्रमा कुनै पनि बच्चा जन्मेको छ र त्यसको चाहिँ नि दोस्रो अथवा तेस्रो चरणमा व्यक्तिले चाहिँ जन्म लिएको छ भने के हुन्छ, त्यसलाई चाहिँ जम्मा 10 वर्षलाई 4 भाग लगाउनु पर्यो, 4वटा चरण बनाउनु पर्यो। त्यसमा चाहिँ नि अब दोस्रो चरण बितिसक्यो भने 5 वर्ष भोगिसक्यो, अब बाँकी 5 वर्षको समय उसको बाँकी छ। यसरी हामीले उसलाई अब चन्द्रमाको दशा सुरु हुने गर्दछ। अब चन्द्रमा पछाडि के को दशा आउँछ, मङ्गलको दशा आउँछ। यसरी हामीले विशेष गरेर कुनै पनि व्यक्तिको दशा कुन ग्रहको चलेको छ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुने गर्दछ। त्यसको पनि हामीले निर्धारण कसरी गर्छौँ भने चन्द्रमा जुन नक्षत्रमा बसेको छ व्यक्ति जन्मिँदा त्यहाँबाट नै व्यक्तिको महादशाहरू सुरु हुने गर्दछ। चन्द्रमा त्यति धेरै इम्पोर्टेन्ट ग्रह हुने गर्दछ। विशेष गरेर कुनै पनि व्यक्तिको कुण्डलीमा चन्द्रमा कुन भावमा बसेको छ भन्ने आधारमा केही महत्त्वपूर्ण चाहिँ नि आजको बसाइमा म जानकारी दिने प्रयास गर्नेछु। विशेष गरेर चन्द्रमा व्यक्तिको मन हो, व्यक्तिको सोच विचार हो, व्यक्तिको मनस्थिति हो, व्यक्तिको मनको शान्ति सुखको कारक ग्रह मान्ने गरिन्छ, स्वयं माताको कारक ग्रह मान्ने गरिन्छ। त्यसले गर्दा यदि लग्न भावमा चाहिँ यदि चन्द्रमा आएर बसेको छ भने चन्द्रमा धन भावमा उच्च हुने ग्रह हो। कतै न कतै धनको एउटा टेन्डेन्सी, धनको एउटा चाहिँ नि कतै न कतै चाहिँ नि धनको एउटा प्रभाव पनि चन्द्रमाले बोकेको हुने गर्दछ। चन्द्रमा एउटा ज्ञानको पनि प्लानेट हो। सोही कारणले गर्दा यदि कुनै पनि व्यक्तिको लग्न स्थानमा चन्द्रमा आएर बसिरहेको छ भने चन्द्रमा के हो, मातालाई रिप्रेजेन्ट गर्ने ग्रह हो। यसले गर्दा यस्तो व्यक्तिमा एउटा मातृत्व हुने गर्दछ। यस्तो व्यक्तिको पर्सनालिटीलाई, व्यक्तित्वलाई हेरेर एउटा मातृत्व झल्किने गर्दछ। आमाको इन्फ्लुएन्स यस्तो व्यक्तिमा पर्छ अथवा आमा जस्तै यस्तो व्यक्ति हुने गर्दछ अथवा आमाको निर्देशनलाई यस्तो व्यक्तिले फलो गर्ने गर्दछ। आमालाई जति यस्तो व्यक्तिले रेस्पेक्ट गर्छ, मान्यता दिन्छ, त्यति नै यस्तो व्यक्तिको व्यक्तित्व चाहिँ अत्यन्त बढी माथि उठेर अगाडि बढ्ने खालको स्थितिहरू देखिन्छ। व्यक्तिको सोच विचार र पर्सनालिटीमा चन्द्रमाको डाइरेक्ट प्रत्यक्ष रूपमा जब प्रभाव पर्छ तब के हुन्छ, व्यक्तिको स्वभावमा चाहिँ एउटा फ्लक्चुएसनको स्थितिहरू, स्वभावमा परिवर्तनको स्थितिहरू आउने गर्दछ। व्यक्ति अत्यन्त इमोसनल्ली चाहिँ कुनै पनि काम गर्ने स्वभावको हुने गर्दछ। व्यक्ति आकर्षक स्वभावको पनि हुने गर्दछ। व्यक्तिलाई चेन्ज हुन अत्यन्त बढी मन पर्ने गर्दछ। कुनै पनि एउटा स्थानमा चाहिँ यस्तो व्यक्ति स्थिर हुन नसक्ने खालको हुन्छ। परिवर्तनकारी यस्तो व्यक्तिको सोच हुन्छ। राज्य अथवा राजनीतिक क्षेत्रहरूतिर यस्तो व्यक्तिको रुचि हुन्छ, झुकाव हुने गर्दछ। लोकप्रिय यस्तो व्यक्ति हुने गर्दछ जसको लग्नमा चन्द्रमा छ। यस्तो व्यक्ति चाहिँ विशेष गरेर सुखको लागि हैन, अथवा आमाको कारणले गर्दा अथवा सुखको कारणले गर्दा मैले कसरी सुख पाउने, कसरी मैले चाहिँ एउटा आमालाई सुख दिने, कसरी मैले अरूको केयर गर्ने जस्तो कुराहरूमा यस्तो व्यक्ति, अथवा मैले कसरी चाहिँ अरूले मलाई चाहिँ कुन तरिकाले चाहिँ नि मलाई चाहिँ एउटा रेस्पेक्ट गर्छ हैन भनेर इमोसनल्ली, किनभने यो व्यक्तित्वको भाव हो। व्यक्तित्वको भावमा चन्द्रमा गइसके पछाडि मलाई चाहिँ नि मानिसहरूले कस्तो तरिकाले सोचिरहेको हुन्छन् भन्ने कुरा पनि व्यक्तिले विशेष चाहिँ नि ध्यान दिइरहेको हुन्छ। चेन्जेबल व्यक्तित्व हुन्छ, इमोसनल हुन्छ यस्तो व्यक्ति। विशेष गरेर यस्तो व्यक्तिको थटहरू, विचारहरू अत्यन्त चेन्ज हुने खालको पनि हुने गर्दछ र विशेष गरेर धेरै चिसो चिजहरूबाट यस्तो व्यक्ति बच्नु पनि पर्छ, किनभने यो भनेको अग्नि चाहिन्छ, व्यक्तिको जीवनको भाव हो, व्यक्तित्वको भाव हो। यो भनेको व्यक्तिको शरीर हो। जब चन्द्रमा आएर यहाँ बस्दिन्छ, शरीरमा एक प्रकारको चाहिँ नि यो मङ्गलको घर हो, यो मङ्गलको नैसर्गिक घर हो। जब यो मङ्गलको घरमा चन्द्रमा आएर बस्दिन्छ तब कतै न कतै व्यक्ति अलिकति एग्रेसिभ पनि हुन सक्छ। अब यहाँ कुन राशिमा बसेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि मेष राशि, सिंह राशि, धनु राशिमा बसेको छ भने व्यक्ति अत्यन्त बढी एग्रेसिभ नेचरको अथवा अलिकति कडा स्वभावको हुने गर्दछ।
अलिकति बढी चाँडै चाहिँ व्यक्ति परिवर्तनकारी यस्तो व्यक्तिको विचारहरू, थर्ड प्रोसेसहरू चाहिँ चन्द्रमाले व्यक्तिलाई दिने गर्दछ। लग्न स्थानमा बसेको चन्द्रमाले व्यक्ति आमाको सुख यस्तो व्यक्तिले प्राप्त गर्ने गर्दछ, घर जग्गा जमिनको सुख यस्तो व्यक्तिले प्राप्त गर्ने गर्दछ, धन पनि यस्तो व्यक्तिले प्राप्त गर्ने गर्दछ। व्यक्तिको पर्सनालिटी अत्यन्त शान्त हुने गर्दछ, व्यक्ति अत्यन्त सामाजिक हुने गर्दछ र अत्यन्त दयालु नेचरको पनि यस्तो व्यक्ति हुने गर्दछ जसको लग्नमा चन्द्रमा बसेको छ। विशेष गरेर आफ्नो स्वभावलाई ब्यालेन्स गर्नको लागि यस्तो व्यक्तिले चाहिँ के गर्नुपर्छ त भन्दा अलिकति बढी आफूलाई चाहिँ नि चलायमान बनाउनु पर्ने हुन्छ। यात्राहरू यस्तो व्यक्तिले गर्यो भने फिजिकल्ली व्यक्ति फिट हुने गर्दछ। एकै ठाउँमा बसिरहने यस्तो व्यक्तिलाई मन पनि लाग्दैन र बसिराख्नु अत्यन्त श्रेष्ठ पनि मानिँदैन। यस्तो व्यक्ति भ्रमण सम्पूज्यते राजा भने जस्तै यस्तो व्यक्ति जति भ्रमण गर्छ त्यति नै यस्तो व्यक्तिलाई नयाँ नयाँ खालको चाहिँ अनुभवहरू, एउटा इन्ट्युसन पावरहरू यस्तो व्यक्तिको चाहिँ हुने गर्दछ। लग्नमा बसेको चन्द्रमाले व्यक्तिको व्यक्तित्व अत्यन्त श्रेष्ठ नै बनाउँछ। अब अन्यथा अन्य ग्रहहरूको इन्फ्लुएन्समा आएर बसेको छ, यदि चाहिँ लग्नमा चन्द्रमा छ, यदि राहुले चाहिँ नवमबाट दृष्टि दिएको छ अथवा पञ्चमबाट दृष्टि दिइरहेको छ, अथवा चाहिँ शनि ग्रहले चाहिँ एकादशबाट दृष्टि दिइरहेको छ, अथवा छैटौँ भावबाट मङ्गल, यसरी कुनै पनि ग्रहहरूको जब दृष्टिहरू आउँछ तब के हुन्छ, यो सोचको भाव, पर्सनालिटीको भावमा के हुन्छ, चन्द्रमाको टोटल्ली एक्टिभिटिजहरूमा केही न केही प्रब्लमहरू आउने गर्दछ अथवा परिवर्तनहरू आउने गर्दछ। जस्तो लग्नमा चन्द्रमा आएको छ, व्यक्ति इमोसनल्ली सोचिरहेको हुन्छ कुनै पनि कुरा, तर यदि कुनै पनि राहु ग्रहको इन्फ्लुएन्स जब आउँछ अथवा राहुको साथमा यदि बस्छ तब व्यक्ति अत्यन्त बढी नै चाहिँ नि आफ्नो सोचलाई अत्यन्त धेरै वृद्धि गर्ने गर्दछ, अधिक सोच्ने गर्दछ, ओभर थिङ्किङ यस्तो व्यक्तिमा हुने गर्दछ। यदि शनि आइरहेको छ तब यस्तो व्यक्ति के हुन्छ त भन्दा एक प्रकारको चाहिँ एउटा मानसिक रूपमा अलिकति बढी आफूलाई चाहिँ नि असुरक्षित फिल गरिरहेको हुन्छ। कुनै पनि कुरामा let go गर्नको लागि यस्तो व्यक्तिलाई अलिकति गाह्रो हुने गर्दछ। कुनै कुनै पनि कुरालाई लिएर व्यक्ति लामो समयसम्म होल्ड गरिराख्ने खालको हुने गर्दछ। यी कुराहरू विशेष गरेर चाहिँ यी कुराहरूले प्रब्लम दिने गर्दछन्। त्यसले गर्दा व्यक्तिले आफ्नो सोचहरूलाई let go गरेर अगाडि बढ्नुपर्नेछ। कुनै पनि सोचलाई धेरै समय व्यक्तिले चाहिँ राखिरह्यो भने त्यसले व्यक्तिलाई प्रब्लमहरू दिने गर्दछ। व्यक्तिले आफ्नो शरीरलाई, फिजिकल हेल्थलाई विशेष मेन्टेन गर्नुपर्ने पर्दछ। माताको सम्बन्धलाई यस्तो व्यक्तिले जोगाउनु पर्ने गर्दछ। यसरी चाहिँ व्यक्तिले कार्य गर्यो भने व्यक्तिको स्वास्थ्यमा, व्यक्तित्वमा चन्द्रमाले अत्यन्त श्रेष्ठ चाहिँ नि एउटा राम्रो पर्सनालिटी र व्यक्तित्वहरू प्रदान गर्ने गर्दछ। यहाँ बसेको चन्द्रमाले सप्तम भावमा दृष्टि दिएर व्यक्तिलाई दाम्पत्य जीवनको पनि एउटा सुख अथवा सुन्दर दाम्पत्य जीवन पनि दिने गर्दछ, अथवा व्यक्तिलाई जलीय चाहिँ नि चिजहरूको व्यवसाय गरेर पनि यस्तो अवस्थामा व्यक्तिले श्रेष्ठ चाहिँ नि सफलता प्राप्त गर्ने गर्दछ। र विशेष गरेर अब चन्द्रमा शुभ स्थानको मालिक हो कि होइन भन्ने कुरा चाहिँ पहिला डिफाइन गर्नुपर्ने गर्दछ है। यदि अशुभ स्थानको मालिक भएर लग्नमा बसेको छ भने त्यसले चाहिँ विशेष गरेर मैले बताएको कुराहरूमा केही न केही परिवर्तनहरू पनि दिन सक्छ। यदि कुनै पनि व्यक्तिको दोस्रो भावमा चन्द्रमा गएर बसेको छ भने, यदि चन्द्रमा दोस्रो भावमा गएर बसेको छ भने यो भनेको नैसर्गिक रूपमा यो शुक्र ग्रहको घर हो। शुक्र ग्रहको घरमा, शुक्र ग्रहको घर भनेको एउटा लग्जरी भएको ठाउँ हो यो, हैन, एउटा लग्जरी भएको ठाउँ हो, खानपिनको ठाउँ हो, परिवारको ठाउँ हो। त्यसले गर्दा चन्द्रमा नैसर्गिक रूपमा एउटा चाहिँ केयरको कारक ग्रह हो, हैन, एउटा चाहिँ नि घर जग्गा जमिन प्रपर्टी सुखको कारक ग्रह हो। जब सुख गएर चाहिँ नि यहाँ गएर एउटा चाहिँ उच्चको भएर बस्छ, हैन, यो उच्चको हो, नैसर्गिक रूपमा उच्चको। यदि शनिको राशिमा बसेको छ अथवा नीच राशिमा बसेको छ भने फरक कुरा हो, तर यदि दोस्रो भावमा चन्द्रमा बसेको छ भने व्यक्तिले धन त कमाउँछ, तर धन स्टेबल भएर एक नासले चाहिँ रहँदैन, धनमा परिवर्तनहरू आइरहन्छ, घटबढ धनमा भइरहन्छ निरन्तर रूपमा। किन चन्द्रमा चाहिँ नि शुक्ल पक्ष र कृष्ण पक्षमा जसरी चन्द्रमाको कलाहरू परिवर्तन हुन्छन् त्यसरी नै व्यक्तिको जीवनमा चाहिँ धनहरू पनि परिवर्तनशील चाहिँ नि यस्तो व्यक्तिको धन हुने गर्दछ। विशेष गरेर तर जलीय चिजहरूबाट यस्तो व्यक्तिले धन पनि कमाउन सक्छ। जब चन्द्रमाको दशा चल्छ तब यस्तो व्यक्तिले चन्द्रमाको काम होटल व्यवसायहरूबाट पनि यस्तो व्यक्तिले पैसा कमाउन सक्छ। व्यापारको कारक ग्रह मान्ने गरिन्छ चन्द्रमालाई। एउटा इमोसनल बिजनेसम्यान हो चन्द्रमा, हैन। वैश्य वर्णका ग्रहहरू छन्, विशेष गरेर बुध ग्रह र चन्द्रमा वैश्य वर्णका ग्रहहरू हुन्। त्यसमा चन्द्रमा भनेको त्यस्तो वैश्य हो जुन वैश्य इमोसनल्ली व्यापार गर्ने गर्दछ। त्यसले गर्दा यस्तो व्यक्तिलाई तरल लिक्विडिटीबाट अथवा स्त्री प्रोडक्टबाट, कस्मेटिक प्रोडक्टहरूबाट पनि धनार्जन हुने स्थितिहरू पनि बन्ने गर्दछ।
दोस्रो भावमा उच्च भएको अथवा दोस्रो भावमा बसेको चन्द्रमाले यदि मित्र राशिमा छ, आफ्नै राशिमा बसेको छ अथवा उच्च राशिमा बसेको छ अथवा यदि चाहिँ बृहस्पतिले यहाँ बसेर दृष्टि दिएको छ अथवा यहाँ बसेर बृहस्पतिले दृष्टि दिएको छ अथवा अष्टमबाट दृष्टि दिएको छ, यस्तो व्यक्तिले पारिवारिक सुख अत्यन्त धेरै प्राप्त गर्छ। जीवनमा यस्तो व्यक्तिले श्रेष्ठ धनार्जन पनि गर्ने गर्दछ। बाणीमा यस्तो व्यक्तिको अत्यन्त मिठास हुने गर्दछ। कतिपय अवस्थामा यस्तो व्यक्ति यदि शुभ राशिमा बसेको छ, यदि शुक्रको राशि चन्द्रमाको राशिमा बसेको छ भने व्यक्ति एउटा अत्यन्त मिठो मधुर बाणी बोल्ने एउटा राम्रो गायक पनि व्यक्ति बन्न सक्ने स्थितिहरू देखिन्छ। दोस्रो भावमा चन्द्रमा बस्दाखेरि व्यक्तिको मन कतै न कतै फ्यामिलीमा लाग्ने गर्दछ। व्यक्ति फ्यामिलीको लागि बढी सोच्ने गर्दछ। व्यक्तिलाई मनको शान्ति कसरी मिल्छ? व्यक्तिलाई धनको कारणले, धनको आफूले जब धन प्राप्त गर्छ व्यक्ति खुसी हुने गर्दछ। जब धनमा अत्यन्त बढी डाउनफल हुन्छ तब व्यक्तिको मन एक प्रकारले दुखी हुने गर्दछ। जब फ्यामिलीमा सङ्कट पर्छ यस्तो व्यक्ति अत्यन्त बढी दुखी हुने गर्दछ। जब फ्यामिलीमा अत्यन्त राम्रो हुन्छ, शुभ हुन्छ, यस्तो व्यक्ति अत्यन्त बढी प्रसन्न हुने गर्दछ। व्यक्तिको मन गएर कहाँ जोडियो? फ्यामिलीसँग जोडियो, खानपिनसँग जोडियो। त्यसले गर्दा यस्तो व्यक्तिले मानसिक रूपमा सुख पाउनको लागि पनि खानपिनलाई विशेष तरिकाको सात्विक भोजन गर्नुपर्छ। चन्द्रमा एउटा सत्वगुणी प्लानेट हो। चन्द्रमा मनको चाहिँ कारक ग्रह हो। यदि व्यक्तिले गलत खानपिन गर्छ भने व्यक्ति मानसिक रूपमा अशान्त रहने गर्दछ। पारिवारिक सुख यस्तो व्यक्तिले प्राप्त गर्दैन। व्यक्तिलाई चाहिँ घरबाट टाढा जानुपर्ने, बाल्यपनमा पनि यदि चन्द्रमा दोस्रो भावमा छ र यदि पीडित भएर बसेको छ भने व्यक्तिले बालापनमा अत्यन्त बढी दुःख प्राप्त गर्ने स्थितिहरू पनि देख्ने गरिन्छ। यदि चाहिँ नि चन्द्रमा दोस्रो भावमा छ भने व्यक्तिको अब बाणीको कुराहरू भनिहाले, धनको लागि पनि अत्यन्त श्रेष्ठ मान्ने गरिन्छ। व्यक्तिलाई एउटा माताबाट पनि इन्कम हुने अथवा माताको चाहिँ एउटा साथ सहयोग सल्लाह, जति मातासँग रिलेसन व्यक्तिले अत्यन्त राम्रो मेन्टेन गर्छ व्यक्तिलाई त्यति नै धनमा उन्नति प्रगति हुँदै जाने स्थितिहरू पनि बन्ने गर्दछ। यदि कुनै पनि यहाँ बसेको चन्द्रमाले व्यक्तिलाई चाहिँ विशेष गरेर अष्टम भावबाट, यदि अष्टम भावमा कुनै पनि ग्रह बसेको छैन भने चन्द्रमाको दशामा व्यक्तिलाई प्रब्लमहरू पनि मानसिक रूपमा चाहिँ प्रब्लमहरू पनि आउने गर्दछ। माताको हेल्थमा प्रब्लमहरू पनि यसले दिने गर्दछ। अन्यथा यहाँ ग्रहहरू बसेको छ भने चन्द्रमाले एक प्रकारले व्यक्तिलाई चाहिँ विभिन्न प्रकारको खोज रिसर्चतिर पनि अथवा ज्योतिषतिर पनि यस्तो व्यक्तिको रुचिहरू रहने गर्दछ। अब कुरा गरौँ यदि चन्द्रमा तेस्रो भावमा गएर बसेको छ, तेस्रो भाव भनेको व्यक्तिको के हो? तेस्रो भाव भनेको व्यक्तिको एउटा रुचिको भाव हो, चाहनाको भाव हो, कामनाको भाव हो, कल्पनाको भाव हो। यस्तो व्यक्ति अत्यन्त बढी कल्पनाशील हुने गर्दछ। कम्युनिकेसन गर्न यस्तो व्यक्ति अत्यन्त मन पराउने गर्दछ। यात्राहरू गर्न यस्तो व्यक्तिलाई अत्यन्त राम्रो लाग्छ। जति धेरै यात्रा गर्यो यस्तो व्यक्तिको मन शान्त हुने गर्दछ, प्रसन्न हुने गर्दछ। कम्युनिकेसन जति गर्यो यस्तो व्यक्तिमा ट्यालेन्टेड हुने गर्दछ, हिडन ट्यालेन्टेड अथवा कुनै न कुनै गुप्त यस्तो व्यक्तिमा स्किल पनि हुने गर्दछ। कतिपय अवस्थामा यस्तो व्यक्ति कुनै राम्रो नृत्य गर्ने अथवा राम्रो कमेडी गर्ने, राम्रो राइटरहरू अथवा डकुमेन्टको क्षेत्रहरूमा काम गर्ने खालको अथवा व्यापार व्यवसाय गर्ने खालको अथवा मार्केटिङको कामहरू गर्ने खालको, सेल्स डिपार्टमेन्टतिर यस्तो व्यक्तिले चाहिँ काम गर्ने खालको अथवा यस्तो प्रकारको स्किल चाहिँ व्यक्तिमा अत्यन्त राम्रो हुने गर्दछ। यो चतुर्थ स्थानबाट द्वादश स्थान भएको कारणले गर्दा मातासँग कतै न कतै टाढा हुनुपर्ने, माता अत्यन्त बढी परिश्रमी मेहनती हुने यस्तो व्यक्तिको लागि माता नै यस्तो व्यक्तिको एउटा बल हुने गर्दछ। मातासँग व्यक्तिले राम्रो रिलेसन बनायो भने व्यक्तिलाई चाहिँ एउटा जति पनि जस्तोसुकै काम पनि म गर्न सक्छु भन्ने एउटा चाहिँ नि व्यक्तिलाई चाहिँ एउटा होप अथवा एउटा चाहिँ नि शक्ति पनि माताबाट प्राप्त हुने गर्दछ। त्यसले गर्दा माता अथवा मातृशक्तिको होइन आफ्नो वृद्ध वृद्ध हजुरआमाहरूको चाहिँ यस्तो व्यक्तिले सेवा गर्नु भनेको मान्नु अत्यन्त राम्रो मानिन्छ। किन यहाँ बसेर चन्द्रमाले डाइरेक्ट भाग्य भावलाई इन्फ्लुएन्स दिइरहेको छ, यानि कि व्यक्तिको भाग्यको जागृति नै चन्द्रमाले गराउँछ। मातालाई जति राम्रो गर्यो त्यति नै यस्तो व्यक्तिको भाग्यले व्यक्तिलाई साथ दिने गर्दछ। यात्रा गरिरहनु बेटर मानिन्छ, कम्युनिकेसन राम्रो मानिन्छ। यस्तो व्यक्तिको बोलीमा यस्तो मिठास हुन्छ कि यस्तो व्यक्ति बोल्दाखेरि ओहो होइन सामनेवालालाई पनि लाग्छ बोली त यसको जस्तो हुनुपर्ने, अथवा एउटा चाहिँ नि स्टप भएर सबैले चाहिँ नि एउटा चाहिँ नि शान्त भएर यस्तो व्यक्तिको बोली चाहिँ सुन्ने पनि गर्दछन्। यस्तो व्यक्तिलाई कतै न कतै कलात्मक कुराहरू, इमोसनल चाहिँ नि कुराहरू मन पर्ने गर्दछ। कुनै ड्रामाहरू, मुभीहरू हेऱ्यो भने पनि यस्तो व्यक्तिलाई इमोसनल घटनाहरू चाहिँ नि अत्यन्त बढी मन पर्ने पनि गर्दछ। तेस्रो भाव भनेको कल्पनाको भाव पनि हो, चाहनाको भाव पनि हो, कामनाको भाव पनि हो। त्यसले गर्दा कतिपय अवस्थामा यिनीहरूको कामनाहरू चाहिँ अत्यन्त धेरै पनि हुने गर्दछ, चाहनाहरू अत्यन्त धेरै पनि हुने गर्दछ। तेस्रो भावमा बसेको चन्द्रमाले चाहिँ आफ्नो भाइ बहिनीहरूसँगको, विशेष गरेर बहिनीको योग पनि बन्ने गर्दछ। बहिनीसँग एउटा रिलेसनहरू अथवा भाइ बहिनीहरूसँग नजिक हुने अथवा भाइ बहिनीहरू हुँदाखेरि उनीहरूबाट व्यक्तिलाई एक प्रकारको मानसिक रूपमा सपोर्टहरू, शान्तिहरू पनि महसुस हुने स्थिति देखिन्छ। यदि चाहिँ नि नीच राशिमा बसेको छ अथवा खराब शत्रु राशि यदि चाहिँ नि शनि ग्रहको राशिमा बसेको छ, त्यो अवस्थामा के हुन्छ, व्यक्तिलाई अलिकति बढी चाहिँ नि भाइ बहिनीहरूसँगको सम्बन्ध अथवा कम्युनिकेसन अथवा चाहिँ नि व्यक्तिको स्किलहरूमा व्यक्तिले खेलकुदहरूतिर व्यक्तिले सफलता प्राप्त गर्नको लागि अत्यन्त बढी कष्टको स्थिति र आमाको स्वास्थ्यमा समस्या, मानसिक रूपमा यस्तो व्यक्ति अत्यन्त बढी समस्या र घरबाट धेरै टाढा गएर चाहिँ बस्नुपर्ने, काम गर्नुपर्ने स्थितिहरू पनि देख्ने गरिन्छ। यदि कुनै पनि व्यक्तिको चन्द्रमा चाहिँ नि चतुर्थ स्थानमा गएर बसेको छ भने चतुर्थ स्थान के हो? चतुर्थ स्थान एउटा जल तत्त्वको चाहिँ नि स्थान पनि मान्ने गरिन्छ। नैसर्गिक रूपमा एउटा चन्द्रमाकै चाहिँ नि भाव पनि हो यो। यो सुखको स्थान हो। व्यक्तिको मानसिक रूपमा व्यक्ति कतिको शान्त रहन्छ, व्यक्तिलाई कुनै पनि चिज सुखका साधनहरूमा व्यक्तिले उपभोग गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू चतुर्थ भावबाट हेर्ने गरिन्छ। यदि कुनै पनि व्यक्तिको चतुर्थ भावमा चन्द्रमा जस्तो सफ्ट प्लानेट आएर बसेको छ भने व्यक्तिको मन एक किसिम शान्त हुने गर्दछ। एक त यस्तो व्यक्ति इमोसनल हुने गर्दछ। यस्तो व्यक्तिको नजिकमा आएर अरू मानिसहरूले पनि शान्ति महसुस गर्ने गर्दछन्। यदि पीडित छ भने फेरि यस्तो व्यक्ति अत्यन्त बढी इमोसनल्ली पीडित हुने गर्दछ। जति नै सुख प्राप्त भए तापनि यस्तो व्यक्तिले महसुस गर्न सक्दैन। अन्यथा यस्तो व्यक्तिलाई मातासँग जति जोडिन्छ त्यति व्यक्तिलाई मानसिक रूपमा सुख प्राप्त गर्छ। घरभित्र गयो अत्यन्त सुख हुन्छ यस्तो व्यक्तिलाई। घर छोडेर बाहिर हिँड्यो आफूलाई अनकम्फर्टेबल यस्तो व्यक्तिले फिल गरिरहेको हुन्छ। मन कहाँ छ? मन घरमा छ, परिवारमा छ। धन सम्पत्ति लग्जरी यस्तो व्यक्तिलाई अत्यन्त बढी रुचि हुने गर्दछ। राम्रो घर बनाऊ, कतिपय अवस्थामा यस्तो व्यक्तिको घर अत्यन्त राम्रो पनि हुने गर्दछ। व्यक्तिको मन अत्यन्त सफा हुने गर्दछ। यस्तो व्यक्तिले अरूलाई त्यति धेरै त्यसरी नराम्रो पनि सोच विचारहरू राख्दैन र अत्यन्त बढी यस्तो व्यक्ति जति धेरै अलिकति बढी चाहिँ नि मानसिक एउटा चाहिँ नि कुराहरू विचारहरू चाहिँ अत्यन्त बढी परिवर्तन भइरहन्छन्। मनमा चाहिँ धेरै कुराहरू आइरहन्छन्। यदि शुभ ग्रहको प्रभाव छ, यदि यहाँ बसेर बृहस्पतिले देखेको छ, यहाँ बसेर बृहस्पतिले देखेको छ अथवा यहाँ बसेर बृहस्पतिले देखेको छ भने कतै न कतै व्यक्तिलाई एउटा आध्यात्मिक मानसिकता पनि आउने गर्दछ। व्यक्ति अत्यन्त बढी धार्मिक क्रियाकलापहरूतिर पनि इन्भल्भ हुने गर्दछ। मातालाई अथवा मातृभूमिलाई यस्तो व्यक्तिले सधैँभरि मान्यता दिने गर्दछ। राज्यबाट अथवा जनताबाट यस्तो व्यक्तिले एक प्रकारको चाहिँ नि शान्ति, सहयोग अथवा चाहिँ नि एक प्रकारको सम्मान पनि प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। धनको लागि अब यदि मित्र राशिमा बसेको छ, उच्च राशिमा बसेको छ, शुक्रको राशिमा छ, मङ्गलको राशिमा, मेष राशिमा छ अथवा सिंह राशिमा छ, कर्कट राशिमा छ, धनु र मीन राशिमै बसेको छ भने पनि यसलाई अत्यन्त श्रेष्ठ स्थिति नै मान्ने गरिन्छ। यसरी चाहिँ नि कुनै पनि व्यक्तिको चतुर्थ स्थानमा बसेको चाहिँ नि चन्द्रमाले दशम भावमा, करियरको भावमा पनि दृष्टि दिएर कतिपय अवस्थामा कामहरू चाहिँ नि चेन्ज गर्ने, एउटै काम गरिरहन मन नलाग्ने खालको स्थितिहरू अथवा यात्रा गरिराख्नु पर्ने काममा त्यस्तो देखिन्छ। अथवा कुनै पनि एउटा गभर्मेन्ट पनि मान्ने गरिन्छ विशेष गरेर चन्द्रमालाई, किनभने सूर्य र चन्द्रमालाई राजा रानी मानिन्छ। त्यसले गर्दा प्रशासनिक क्षेत्रहरूतिर पनि यस्तो व्यक्तिले जोडिएर काम गर्ने अथवा मेडिकल लाइनतिर होइन, मनोविज्ञानतिर यस्तो व्यक्तिले जोडिएर काम गर्ने, कृषि अथवा पशुपालनसँग सम्बन्धित अथवा जडीबुटी वनस्पतिसँग सम्बन्धित पनि यस्तो व्यक्तिले कामहरू गर्ने स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा यस्तो व्यक्ति कार्य क्षेत्रमा पनि एउटा इमोसनल्ली एउटा चाहिँ नि व्यक्ति इन्भल्भ भएर काम गर्ने खालको अथवा कामको पनि यस्तो व्यक्तिले सुख प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यदि कुनै पनि व्यक्तिको चन्द्रमा पञ्चम भावमा गएर बसेको छ, पञ्चम भाव भनेको व्यक्तिको इन्टेलिजेन्टको भाव हो, व्यक्तिको बुद्धिको भाव हो। बुद्धिको भावमा जब चन्द्रमा गएर बस्छ नि, मन जब बुद्धिको भावमा गएर बस्छ तब के हुन्छ, मन बुद्धिको भावमा गएर बसिसके पछाडि के हुन्छ भने मनले चाहिँ नि हरेक कुराहरू चाहिँ नि मन चाहिँ नि हरेक कुराहरू अगाडि बढ्न खोज्छ, आफू स्वतन्त्र भएर चाहिँ नि अगाडि बढ्न खोज्छ। तर बुद्धिको भावमा गएर बसिसके पछाडि बुद्धिमा जब मन हाबी हुन्छ नि तब व्यक्तिको विचारमा एउटा फ्लक्चुएसन आउने गर्दछ, अधिक सोचहरू यस्तो व्यक्तिको चेन्ज हुने गर्दछ, स्थिर चाहिँ नि यस्तो व्यक्तिको सोचहरू हुँदैन। यदि चाहिँ नि 2, 6 र 10 नम्बरको राशिमा बसेको छ भने कतै न कतै अलिकति स्टेबल हुन्छ। अन्यथा व्यक्तिको चाहिँ यदि मेष राशि, सिंह राशि अथवा धनु राशिमा बसेको छ अथवा 3, 7 अथवा 11 नम्बरको राशिमा यदि बसेको छ भने व्यक्तिको सोचहरू अत्यन्त बढी चेन्ज हुने गर्दछ।
त्यसले गर्दा विशेष गरेर व्यक्तिको मन चाहिँ कसरी प्रसन्न हुन्छ त भन्दा व्यक्तिले चाहिँ कुनै पनि अध्ययन गरिरह्यो भने मन ब्यालेन्स हुन्छ। नयाँ नयाँ किताबहरू यस्तो व्यक्तिले पढ्न चाहन्छ। यस्तो व्यक्तिले अरूलाई गाइडेन्स दिनको लागि अत्यन्त बढी चाहिँ यस्तो व्यक्तिले भनेको कुराहरू हैन, यस्तो व्यक्तिले चाहिँ अरूलाई बताइरहँदाखेरि अरू मान्छेले त्यसको कुराहरूलाई फलो गर्यो भने उनीहरूलाई शान्ति मिल्ने स्थितिहरू पनि देखिन्छ। यस्तो व्यक्ति कतै न कतै यदि प्रेममा यदि पर्यो भने हैन, आफ्नो प्रेमीको बारेमा अत्यन्त बढी चिन्तित भइरहन्छ। यदि चाहिँ कुनै पुस्तकहरू पनि यस्तो व्यक्तिले एउटादेखि अर्को एउटादेखि अर्को चेन्ज गरिरहन्छ। कतिपय अवस्थामा यस्तो व्यक्तिले रिलेसनसिप पनि धेरै चेन्ज गरिरहेको स्थितिहरू पनि देखिन्छ हैन। कतै न कतै पढ्न यस्तो व्यक्तिलाई चाहिँ जति पढ्दै गयो जति पढ्दै गयो त्यति मानसिक रूपमा सुखी हुन्छ यस्तो व्यक्ति। किनभने पढाइलाई त चेन्ज गर्न सकियो, तर रिलेसनलाई चाहिँ यदि चेन्ज गरियो भने त्यसले त प्रब्लम दिन्छ। त्यसले गर्दा कतै न कतै यस्तो व्यक्तिले आफ्नो रिलेसनमा विशेष प्रकारको फोकस गर्नुपर्ने हुन्छ, विशेष प्रकारको चाहिँ सावधानी पनि अपनाउनु पर्ने हुन्छ। र विशेष गरेर यस्तो व्यक्तिले पञ्चम भाव भनेको एउटा इष्ट देवताको पूर्व पुण्यको भाव पनि हो। यहाँ गएर जब बुद्धिको भाव पनि हो, यहाँ गएर जब चन्द्रमा आएर बस्छ तब व्यक्तिको बुद्धिमा कतै न कतै चाहिँ एक प्रकारको चन्द्रमा भनेको माताको चाहिँ इन्फ्लुएन्स हो। मातासँगको रिलेसनलाई यस्तो व्यक्तिले अत्यन्त मेन्टेन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो थर्ड प्रोसेसलाई यदि सही दिशामा सही कुराहरूको ज्ञान यस्तो व्यक्तिले लिन सकेन भने यस्तो व्यक्तिलाई के हुन्छ, यस्तो व्यक्तिको बुद्धि अनस्टेबल हुने गर्दछ। यदि खराब ग्रहहरूको चाहिँ साथमा बसेको छ पञ्चम भावमा चन्द्रमा भने के हुन्छ, व्यक्तिको चाहिँ बुद्धिमा एक प्रकारको नेगेटिभिटीहरू हुने गर्दछ, असुरक्षा यस्तो व्यक्तिले महसुस गर्ने गर्दछ। यदि चाहिँ राहुले दृष्टि दिइरहेको छ अथवा शनि चाहिँ सँगै बसेको छ हैन, त्यो अवस्थामा के हुन्छ, व्यक्तिलाई मानसिक रूपमा अत्यन्त बढी चेन्जेसहरू आउँछ। पेट सम्बन्धी प्रब्लमहरू दिन्छ, यहाँ व्यक्तिको स्टमक रिलेटेड प्रब्लमहरू पनि दिन सक्छ। चन्द्रमा जल तत्त्वको ग्रह हो र यो भनेको अग्नि तत्त्व, सूर्यको घर पनि हो। सोही कारणले गर्दा यस्तो व्यक्तिले धेरै चिसो चिजहरू चाहिँ खान पनि अत्यन्त राम्रो मानिँदैन। व्यक्तिको स्त्री सन्तानको सङ्ख्या चाहिँ अधिक मानिन्छ पञ्चम भावमा चन्द्रमा हुँदा। र विशेष गरेर यदि चाहिँ नि कुनै पनि व्यक्तिको अब सन्तानमा यस्तो व्यक्तिको एउटा रुचि पनि हुन्छ हैन, सन्तान एउटा सुन्दर पनि हुने गर्दछ पञ्चम भावमा चन्द्रमा हुँदा। किन चन्द्रमा एउटा चाहिँ नि सुन्दरताको पनि कारक ग्रह हो र व्यक्तिको मानसिक सुख कहाँबाट प्राप्त हुन्छ, अथवा आफ्नो रिलेसन पार्टनरबाट अथवा व्यक्तिको पढाइबाट यस्तो व्यक्तिको चाहिँ नि एउटा एट्याच हुने गर्दछ। यो केही न केही सिकिरहँ भन्ने खालको यस्तो व्यक्तिको निरन्तर प्रयास हुन्छ। सृजनशीलतामा यस्तो व्यक्ति निरन्तर लागिरहने स्थितिहरू देखिन्छ हैन। त्यसरी चाहिँ हामीले पञ्चम भावमा बसेको चन्द्रमाले कतै न कतै व्यक्तिलाई चाहिँ आय आम्दानी पनि दिने गर्दछ। तर आय आम्दानी एकनासले चाहिँ हुँदैन। आय आम्दानी भनेको एकदमै आय आम्दानी उतार चढाव चाहिँ अत्यन्त निरन्तर आइरहने स्थितिहरू देखिन्छ। यदि शुभ स्थानको स्वामी भएर बसेको छ, पञ्चम भावमा बसेको छ, यदि धनभावको स्वामी अथवा लग्नको चतुर्थको नवमको यसरी चाहिँ नि यदि त्रिकोण र केन्द्रको स्वामी भएर बसेको छ पञ्चममा भने यसले चाहिँ व्यक्तिलाई अत्यन्त राम्रो आम्दानी पनि दिने गर्दछ र सोसलाइज हुन मनपर्ने यस्तो व्यक्ति इन्टरटेनमेन्ट गर्न बढी रुचि राख्ने गर्दछ हैन। नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ मान्छेहरूसँग भेट्ने हैन, घुलमिल हुने यस्तो प्रकारको पनि एउटा यस्तो व्यक्तिको एउटा आशा अथवा यस्तो व्यक्तिको चाहना पनि अत्यन्त धेरै हुने गर्दछ। विशेष गरेर धार्मिक क्रियाकलापहरूतिर पनि यस्तो व्यक्ति लाग्ने गर्दछ। धर्म कर्म जति गर्यो त्यति नै यस्तो व्यक्तिलाई मानसिक शान्ति पनि प्राप्त हुने गर्दछ। आमाको कारणले पनि यस्तो व्यक्तिको बाल्यकालमा शिक्षा पनि राम्रो हुने गर्दछ। यस्तो व्यक्तिले चाहिँ नि पढाइमा चाहिँ धेरै नपढे तापनि यस्तो व्यक्तिले चाँडै चाहिँ कुनै पनि कुराहरू सिक्न पनि यस्तो व्यक्ति समर्थ भइरहेको स्थितिहरू पनि देखिन्छ। यदि कुनै पनि व्यक्तिको चन्द्रमा यदि छैटौँ भावमा गएर बसेको छ, छैटौँ भाव के हो? छैटौँ भाव भनेको व्यक्तिको चाहिँ नि रोग, ऋण र शत्रुको भाव हो। चन्द्रमा ग्रह एउटा चाहिँ मनको चाहिँ कारक ग्रह हो। छैटौँ भाव भनेको के हो त भन्दा छैटौँ भाव भनेको क्रोधको भाव हो। त्यसले गर्दा कतै न कतै व्यक्तिमा एउटा जिद्दीपन पनि हुने गर्दछ। प्रतिस्पर्धात्मक खालको चाहिँ एउटा मनमा कतै न कतै एउटा चाहिँ नि कम्पिटिसनहरू होइन, एउटा चाहिँ नि तछाड मछाडको स्थितिहरू कतिपय अवस्थामा मनमा देख्ने गरिन्छ। यो बुधको चाहिँ नि घर पनि हो। त्यसले गर्दा विशेष गरेर चन्द्रमा बुधको घरमा त्यति धेरै राम्रो खालको प्रतिफल चाहिँ नि दिने गर्दैन। कतै न कतै व्यक्ति मानसिक रूपमा अलिकति बढी चिन्तित हुने गर्दछ अथवा व्यक्तिलाई सुख पाउनको लागि मनको चाहिँ नि एउटा सङ्घर्ष व्यक्तिले गर्नुपर्ने हुन्छ। व्यक्तिले मानसिक सन्तुलन प्राप्त गर्नको लागि, धन सम्पत्तिहरू प्राप्त गर्नको लागि कतै न कतै व्यक्तिले केही न केही च्यालेन्जेसहरू फेस गर्नुपर्ने होइन, केही न केही च्यालेन्जेसहरू, सङ्घर्षहरू, हेल्थमा केही न केही ध्यान दिनुपर्ने हुन्छ। यस्तो व्यक्तिलाई कफ रिलेटेड यस्तो व्यक्तिलाई प्रब्लमहरू पनि हुनसक्छ। यस्तो व्यक्तिलाई चाहिँ विशेष गरेर छैटौँ भाव एउटा सत्वगुणी प्लानेट हो चन्द्रमा। सत्वगुणी ग्रहलाई छैटौँ भावमा बस्दाखेरि त्यति धेरै नराम्रो त मानिँदैन। यस्तो व्यक्ति धेरै शत्रुता गर्न त चाहँदैन, अरूलाई शत्रु धेरै बनाउन त यस्तो व्यक्ति चाहँदैन। तर व्यक्तिको सुखको कारणले गर्दा, व्यक्तिको कतै न कतै इमोसनको चाहिँ कारणले गर्दा यो मान्छेलाई चाहिँ नि कतिपय अवस्थामा मानिसहरूले यदि इमोसनल्ली यस्तो व्यक्ति यदि कमजोर भयो भने यस्तो व्यक्तिलाई अलिकति बढी प्रब्लमहरू आउने गर्दछ। यदि इमोसनल्ली यस्तो व्यक्ति अत्यन्तै स्ट्रङ भयो भने पनि यस्तो मान्छेलाई चाहिँ ईर्ष्याहरू गर्ने पनि धेरै हुने गर्दछन्। यस्तो व्यक्तिको घर जग्गा जमिनलाई लिएर केस पनि हुन सक्छ अथवा यस्तो व्यक्तिको आमाको स्वास्थ्यमा पनि केही न केही प्रब्लमहरू, च्यालेन्जेसहरू अथवा आमा अत्यन्त बढी सङ्घर्षशाली पनि यस्तो व्यक्तिको हुने गर्दछ। यदि व्यक्ति मेडिकल लाइनमा जान्छ अथवा यस्तो व्यक्तिको आमा या त रोगी हुनुहुन्छ या त यस्तो व्यक्तिको आमा यदि मेडिकल लाइनमा पनि हुन सक्ने स्थितिहरू देखिन्छ। यस्तो व्यक्तिले जति सेवा गर्दै जान्छ त्यति राम्रो हुन्छ, अन्यथा यो चन्द्रमाले निन्द्रामा पनि प्रब्लम दिने गर्दछ अथवा व्यक्तिलाई निरन्तर रूपमा खर्चको स्थितिहरू पनि बनाइदिन्छ। किन चन्द्रमा एकदम चेन्जेसको ग्रह हो, चलायमान चाहिँ ग्रह हो। त्यसले गर्दा यस्तो व्यक्तिको द्वादश भावमा यदि चन्द्रमाको दृष्टि छ भने व्यक्तिको खर्च चाहिँ नि निरन्तर रूपमा भइरहने स्थिति देखिन्छ। चन्द्रमा भनेको अब यहाँ भनेको निन्द्राको भाव पनि हो। निन्द्राको भावमा जब चन्द्रमाको दृष्टि दिन्छ तब के हुन्छ, व्यक्तिको निन्द्रामा पनि मन चाहिँ नि चलिरहने खालको स्थितिहरू पनि देख्न सकिन्छ अथवा इन्सोमिनियाको चाहिँ नि समस्याहरू, अनिन्द्राको चाहिँ नि व्यक्ति शिकार हुनुपर्ने स्थितिहरू पनि देख्ने गरिन्छ। कतै न कतै व्यक्तिलाई पिसाब रिलेटेड प्रब्लमहरू पनि देख्न सकिन्छ। जननेन्द्रियसँग सम्बन्धित कुनै पनि प्रब्लमहरू व्यक्तिलाई हुन सक्छ। ब्लड रिलेटेड इस्युहरू अथवा कफ रिलेटेड प्रब्लमहरू पनि यस्तो व्यक्तिलाई हुन सक्छ। विशेष गरेर यहाँनिर चाहिँ नि कुन राशिमा बसेको छ, यदि शत्रु राशिमा गएर बसेको छ भने अझै बढी प्रब्लमेटिक हुन्छ। यदि चाहिँ अशुभ ग्रहहरू यदि शनि, राहु, केतु, मङ्गलको साथमा बसेको छ अथवा चाहिँ नि यदि यसको चाहिँ दुवैतिर अशुभ ग्रहहरू बसेका छन् अथवा चाहिँ नि शनिले यहाँ बसेर दृष्टि दिइरहेको छ र विशेष गरेर चाहिँ यदि राहुले चाहिँ यहाँ बसेर दृष्टि दिइरहेको छ, त्यो अवस्थामा के हुन्छ, व्यक्तिको चाहिँ एउटा लिटिगेसनको स्थितिहरू पनि बन्ने गर्दछ। आमासँग नै शत्रुता पनि हुन सक्छ अथवा आमाले यस्तो व्यक्तिलाई बाल्यकालमा साथ नदिएको होस् अथवा कतै न कतै अलिक ठुलो भइसके पछाडि आमासँग चाहिँ डिस्कसन हुने होइन, त्यस्तो खालको स्थितिहरू पनि देख्न सकिन्छ। आमालाई चाहिँ यस्तो व्यक्तिले रेस्पेक्ट गर्नु अत्यन्त राम्रो मानिन्छ र खानपिनलाई विशेष ध्यान दिनुपर्छ। चन्द्रमा फुडको कारक ग्रह हो, छैटौँ भाव भनेको रोगको भाव हो। यस्तो व्यक्तिले आफ्नो खानपिनबाट नै व्यक्तिको स्वास्थ्यमा प्रब्लमहरू पनि आउने गर्दछ। सोही कारणले गर्दा कफ रिलेटेड धेरै चिसो चिजहरू नखाने, दुधहरू विशेष गरेर चाहिँ साँझको टाइममा, रातिको टाइममा दुधहरू पनि यस्तो व्यक्तिले पिउन चाहिँ अत्यन्त धेरै हानिकारक हुने गर्दछ। र माताको हेल्थ रिलेटेड पनि केही इस्युहरू, समस्याहरू पनि यस्तो व्यक्तिको देखिन सक्छ। अन्यथा व्यक्ति मेडिकल लाइनमा यदि काम गर्छ भने यो स्थिति राम्रो मानिन्छ अथवा न्यायको वकिलको क्षेत्र, वकालतको क्षेत्रहरूतिर यदि काम गर्छ भने त्यसमा पनि राम्रो देखिन्छ। र विशेष गरेर अब चाहिँ नि यो भनेको के हो त भन्दा एउटा शत्रुताको होइन, ऋणको भाव पनि भएको कारणले गर्दा यहाँनिर चाहिँ नि विशेष गरेर यदि शत्रु राशि, शत्रु ग्रहहरूद्वारा यदि पीडित भएको छ चन्द्रमा भने अथवा चाहिँ नि यदि नीच राशिमा बसेको छ, शत्रु राशिमा बसेको छ भने व्यक्तिले चाहिँ नि आर्थिक लोनको कुराहरूमा, पैसा दिने कुराहरूमा अथवा लिने कुराहरूमा पनि विशेष सावधान हुनुपर्ने स्थिति देखिन्छ। अथवा कतिपय अवस्थामा यस्तो व्यक्तिको मनमा एक प्रकारको चाहिँ नि मलाई कसैले केही गरिदिइहाल्ने हो कि भन्ने खालको चाहिँ नि एउटा डर पनि पैदा हुने गर्दछ। किन चन्द्रमा कम्फर्टेबल भएको छैन। मानिस चन्द्रमा जब कम्फर्टेबल हुँदैन तब सुख पनि एउटा व्यक्तिले महसुस गर्न सक्दैन र व्यक्तिलाई जति सुख प्राप्त भए पनि व्यक्तिले महसुस गर्न सक्दैन एक त। र अर्को कुरा व्यक्तिलाई मानसिक रूपमा शान्ति पनि प्राप्त हुँदैन। इमोसनल्ली व्यक्ति आफूलाई असुरक्षित महसुस गरिरहेको हुन्छ। अब यदि कुरा गरौँ चन्द्रमा यदि सप्तम भावमा आएर बसिरहेको छ, सप्तम भावमा चन्द्रमालाई के मानिन्छ भने सप्तम भाव शुक्र ग्रहको चाहिँ नि एउटा नैसर्गिक भाव पनि मानिन्छ या शनि ग्रह दिग्बली हुने गर्दछ। चन्द्रमा नैसर्गिक एउटा सुखको कारक ग्रह हो।
मानसिक सुखको कारक ग्रह हो। त्यसले गर्दा कतै न कतै व्यक्तिलाई मानसिक सुख प्राप्त गर्नको लागि आफ्नो रिलेसनलाई मेन्टेन गर्नुपर्ने हुन्छ। कतै न कतै व्यक्तिको रिलेसनलाई लिएर, पार्टनरलाई लिएर यस्तो व्यक्तिको मन चाहिँ नि अत्यन्त बढी सोचिराख्ने हुन्छ। आफ्नो पार्टनरमा यस्तो व्यक्तिको मन कनेक्ट हुन्छ हैन। पार्टनरको चाहिँ नि फिडब्याक अथवा चाहिँ नि रेस्पोन्सहरूप्रति यस्तो व्यक्ति अत्यन्त बढी चाहिँ नि केन्द्रित हुने गर्दछ हैन। अथवा पार्टनरहरू चाहिँ नि पार्टनरहरूमा पनि एकनासको यस्तो व्यक्तिको मनस्थिति चाहिँ हुँदैन हैन। अरूको पार्टनरसँग यस्तो व्यक्तिले कम्पेयर गर्ने हैन। यसरी कतिपय अवस्थामा मल्टिपल रिलेसनको योग पनि बनाइदिन्छ। सप्तम भावमा यदि चन्द्रमा छ र पीडित छ भने मल्टिपल रिलेसनको योग पनि बनाइदिन्छ। कतै न कतै चन्द्रमा सप्तम भावमा हुँदाखेरि व्यक्तिको चाहिँ नि आमाको इन्भल्भमेन्ट पनि व्यक्तिको पार्टनरमा हुने गर्दछ। यदि इन्फ्लुएन्समा आएको छ, खराब ग्रहहरूको साथमा छ भने व्यक्तिको माताको कारणले गर्दा व्यक्तिको दाम्पत्यमा चाहिँ नि एक प्रकारको असन्तुष्टि अथवा असमझदारीको स्थितिहरू, मिसअन्डरस्ट्यान्डिङको स्थितिहरू पनि बन्ने गर्दछ। यसको मतलब के हो भने व्यक्तिको सप्तम भाव चन्द्रमा जहाँ बसेको छ त्यहाँ आमाको प्रभाव हुने गर्दछ। यो सप्तम भाव भनेको व्यक्तिको भोग विलास, व्यक्तिको पत्नी को भाव हो। यहाँ चन्द्रमा आएर आमाको चाहिँ प्रभाव भइसके पछाडि के हुन्छ, यदि शत्रु राशिमा आएर बसिरहेको छ यो चन्द्रमा भने व्यक्तिको निश्चित रूपमा चाहिँ दाम्पत्यमा खटपटी आउने गर्दछ र त्यसको कारण चाहिँ कतै न कतै व्यक्तिको चाहिँ नि आमा बन्ने अथवा या त आमाले डाइरेक्टली व्यक्तिको हानि होस् भनेर त गरेको हुँदैन, तर पनि कुण्डलीमा ग्रहको स्थिति भएको कारणले गर्दा बुहारीले नबुझिदिने होइन, अथवा चाहिँ नि आफ्नो चाहिँ श्रीमानले नबुझिदिने खालको यस्तो प्रकारको स्थितिहरू पनि कतै न कतै देख्ने गरिन्छ। यो भनेको व्यावसायिक जीवनको लागि राम्रै मानिन्छ। यस्तो व्यक्तिले व्यवसाय गर्यो भने अत्यन्त बढी मन लगाएर काम गरिरहेको हुन्छ। व्यवसाय पनि यस्तो व्यक्तिले विशेष गरेर चाहिँ तरल पदार्थ, लिक्विडिटी, डेरीसँग सम्बन्धित कुराहरू अथवा कुनै पनि लेडिज पार्टनरसँग व्यवसाय गर्यो भने पनि अत्यन्त एउटा चाहिँ राम्रो धनार्जनको स्थितिहरू पनि बन्ने गर्दछ। अब यो हुन्छ कि चन्द्रमा कुन भावको स्वामी भएर आएको छ सप्तम भावमा भन्ने कुरा अत्यन्त बढी इम्पोर्टेन्ट हुने गर्दछ। कतै न कतै यस्तो व्यक्तिको मन चाहिँ नि रिलेसनसिप यदि ठिक भयो मन चाहिँ नि शान्त रहने गर्दछ, व्यक्ति खुसी हुने गर्दछ। कतै न कतै रिलेसनसिप ठिक भएन भने व्यक्तिलाई कुनै पनि कुराहरूमा एक प्रकारको सन्तुष्टि अथवा सुख प्राप्त गर्नको लागि कठिनाइको स्थितिहरू बन्ने गर्दछ। कतै न कतै यस्तो व्यक्तिको पत्नी एउटा राम्रो पनि प्राप्त गर्छ, सुन्दर प्राप्त गर्छ। अब पोजिटिभ कुराहरू हेर्नुपर्दा होइन, सुन्दर इमोसनल खालको चाहिँ नि आफ्नो पार्टनरहरू प्राप्त भइरहेको हुन्छ। यदि शुभ ग्रहको दृष्टि छ भने अत्यन्त राम्रो। यदि बृहस्पतिले यहाँ बसेर अथवा यहाँ बसेर यदि दृष्टि दिइरहेको छ, अथवा शुक्र ग्रहको यदि दृष्टि छ, अथवा शुक्रकै साथमा यदि गएर बसिरहेको छ भने त्यस्तो अवस्थामा पार्टनर अत्यन्त बढी समझदार खालको, अत्यन्त सुशील खालको, अत्यन्त धार्मिक खालको, इन्टेलिजेन्ट खालको पार्टनर चाहिँ प्राप्त हुने गर्दछ। र पार्टनरको आगमन पश्चात व्यक्तिको जीवनमा मानसिक शान्ति पनि प्राप्त हुने स्थितिहरू देखिन्छ र व्यक्तिलाई जीवनमा घर, जग्गा, जमिन र प्रपर्टीहरू पनि प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। यहाँ बसेको चन्द्रमाले पनि लग्नमा दृष्टि दिने गर्दछ, सोही कारण व्यक्ति पनि इमोसनल हुने गर्दछ। व्यक्ति अत्यन्त व्यवहारिक, पारिवारिक, परिवार ओरिएन्टेड यस्तो व्यक्ति हुने गर्दछ। फ्यामिलीको लागि यस्तो व्यक्तिले काम गर्ने गर्दछ। व्यक्तिले चाहिँ आफ्नो रिलेसनलाई मेन्टेन गर्नको लागि केही न केही चाहिँ यात्राहरू गर्ने, चेन्जेसहरू गर्ने होइन, केही न केही चाहिँ मनोरञ्जनहरू गर्ने, हँसी मजाकहरू गर्ने, यसरी चाहिँ नि आफ्नो रिलेसनलाई, पार्टनरलाई व्यक्तिले चाहिँ नि आफूतिर अत्यन्त बढी केन्द्रित गर्न पनि सकिरहेको स्थितिहरू देख्ने गरिन्छ। अब कुन राशिमा बसेको छ, यदि खराब ग्रहहरूको साथमा अथवा दृष्टिमा छ भने यो अवस्थामा के हुन्छ, व्यक्ति दाम्पत्य जीवनलाई लिएर मानसिक रूपमा अशान्त पनि रहने गर्दछ। यदि कुनै पनि व्यक्तिको चन्द्रमा अष्टम भावमा गएर बसेको छ, अष्टम भाव भनेको के हो? अष्टम भाव भनेको एक प्रकारको अन्धकार हो। यहाँ डेथको रिप्रेजेन्ट गर्ने हाउस हो होइन। चन्द्रमा एउटा चाहिँ नि त्यसै पनि एउटा लाइटको होइन, एउटा उज्यालोको कारक ग्रह हो, एउटा शीतलताको कारक ग्रह हो। जब यो अन्धकारमा गएर डेथको भावमा गएर चन्द्रमा बस्छ तब यस्तो व्यक्तिलाई कतै न कतै चाहिँ नि एक प्रकारको मृत्युको आभास पनि हुने गर्दछ अथवा इन्ट्युसन पनि हुने गर्दछ। भोलि हुने घटनाहरूबाट यस्तो व्यक्ति अलिक बढी डराइरहेको हुन्छ। या त भूतलाई लिएर यस्तो व्यक्ति चिन्तित हुन्छ, या त भविष्यलाई लिएर यस्तो व्यक्ति अत्यन्त बढी डराइरहेको हुन्छ। वर्तमानमा यस्तो व्यक्तिले अत्यन्त मोह पनि राख्छ। यो तिनवटा कुरा हुन्छ। पास्टलाई लिएर व्यक्ति अत्यन्त बढी चाहिँ नि चिन्तित हुने गर्दछ, बिर्सिन सक्दैन अतीतलाई। वर्तमानलाई यस्तो व्यक्तिले अत्यन्त बढी मोह गरिरहेको हुन्छ र भविष्यलाई लिएर यस्तो व्यक्ति भयमा हुने गर्दछ। कुनै पनि घटनाहरूमा, कुनै पनि चाहिँ नि सवारी साधनबाट यस्तो व्यक्तिलाई होसियार हुनुपर्ने हुन्छ। ड्राइभिङबाट यस्तो व्यक्ति अत्यन्त होसियार हुनुपर्ने हुन्छ।
हैन। अब चन्द्रमा भनेको के हो? व्यक्तिको चाहिँ नि मन हो। व्यक्तिको मन नै कहाँ गयो? तनावको भावमा गयो, यानि कि व्यक्तिको मन नै व्यक्तिको दुःखको कारण हुने गर्दछ। व्यक्तिलाई माताको सुखबाट अथवा माताको हेल्थलाई लिएर होस् अथवा माताको चाहिँ नि व्यवहारलाई लिएर होस् अथवा चाहिँ नि केही न केही माताको कारणबाट यस्तो व्यक्तिलाई जीवनमा कतै न कतै च्यालेन्जेसहरू आउने गर्दछ, जिम्मेवारीहरू आउने गर्दछ। माताको या त स्वास्थ्यमा प्रब्लमहरू भएर चिन्ता होस् अथवा माताले गरेको कतै न कतै व्यवहारबाट व्यक्तिलाई चाहिँ नि पीडाहरू पनि भएको हुनसक्छ। कतै न कतै आमासँग जोडिएका क्रियाकलापहरूबाट व्यक्ति चाहिँ नि पीडित हुने गर्दछ। यस्तो व्यक्तिले मानसिक शान्ति प्राप्त गर्नको लागि कतै न कतै रिसर्च गर्नुपर्ने हुन्छ, तन्त्र मन्त्र र व्यक्तिले साधना गर्नुपर्ने हुन्छ, भगवान शिवको चाहिँ व्यक्तिले भक्ति गर्नुपर्ने हुन्छ अथवा हनुमानको, यहाँ भनेको नैसर्गिक रूपमा वृश्चिक राशि हो, वृश्चिक राशि मङ्गलको राशि हो, गणपतिको आराधना गर्ने अथवा चाहिँ भगवान शिवको आराधना गर्ने, हनुमानको आराधना गर्ने यस्तो व्यक्तिले निरन्तर गर्नुपर्ने गर्दछ। अथवा शिवलाई यस्तो व्यक्तिले दुध चढाउनु पर्ने हुन्छ, एउटा फुडको लागि पनि, खानपिनको लागि पनि, र विशेष गरेर व्यक्तिलाई चाहिँ नि एउटा चाहिँ गुप्त रोगहरू पनि दिन सक्छ अष्टम भावमा बसेको चन्द्रमाले। यस्तो व्यक्तिलाई ससुरालीबाट लाभ पनि हुन सक्छ। यदि दोस्रो भाव खाली छ भने ससुरालीबाट लाभ हुने, इनहेरिटेन्स प्राप्त गर्ने, व्यक्तिको बाणी अत्यन्त मिठो हुने गर्दछ, मन अत्यन्त खोजी हुन्छ। यानि कि यदि यस्तो व्यक्तिलाई कुनै पनि चाहिँ रिसर्चको कामहरूतिर दियो हैन, अथवा चाहिँ यस्तो व्यक्तिलाई मनोचिकित्सक भएर पनि यस्तो व्यक्तिले चाहिँ काम गर्न सक्छ हैन, कुनै पनि चाहिँ गाइडेन्सहरू दिने अथवा ज्योतिषमा पनि यस्तो व्यक्तिको मन चाहिँ नि अत्यन्त बढी लाग्छ। यदि तपाईँले चिना हेरिराख्नु भएको छ र तपाईँको अष्टम भावमा चन्द्रमा छ भने जब तपाईँ ज्योतिष पढ्नुहुन्छ, तन्त्र मन्त्र साधनाको कुराहरू सुन्नुहुन्छ, मनमा एक प्रकारको शान्ति पनि तपाईँलाई प्राप्त भइरहेको हुन्छ। सोही कारणले गर्दा मनलाई ब्यालेन्स गर्नको लागि यस्तो व्यक्तिले के गर्नुपर्ने हुन्छ, कतै न कतै चाहिँ नि त्यस्तो खालको एउटा रहस्यमय तीर्थहरूतिर हैन यस्तो व्यक्तिले यात्रा गर्नुपर्ने हुन्छ, या त जमिन मुनिका जति पनि चाहिँ नि देवी देवताहरू छन् जसको चाहिँ नि गुफाहरूतिर अथवा हुन्छ नि त जस्तो हलेसी महादेवहरू जहाँ चाहिँ नि एउटा सतहभन्दा मुनि गएर चाहिँ नि मान्ने हो, त्यस्तो हलेसी मन्दिरतिर यस्तो व्यक्तिले गएर चाहिँ नि पूजा गर्यो भने मानसिक रूपमा यस्तो व्यक्तिलाई बल प्राप्त भइरहेको हुन्छ। खानपिनमा विशेष चाहिँ सात्विक भोजन यस्तो व्यक्तिले गर्नुपर्ने हुन्छ, किन चन्द्रमा त्यसै अष्टम भावमा गइरहेको छ। अब यदि फुड पनि यदि नन भेज खाइदियो भने के हुन्छ, व्यक्तिको मन अझै बढी पीडित हुने गर्दछ, प्रब्लमेटिक हुने गर्दछ। सोही कारणले गर्दा खानपिनलाई एकदमै शुद्ध बनाएर कुनै पनि तन्त्र मन्त्र अथवा साधनालाई यस्तो व्यक्तिले गरेर रिसर्चहरू गरेर यस्तो व्यक्तिले अगाडि बढ्यो भने मनमा राम्रो हुन्छ, अन्यथा मानसिक रूपमा व्यक्ति अत्यन्त बढी विक्षिप्त हुने गर्दछ, त्रसित हुने गर्दछ, डराउने गर्दछ। अब अझै पनि यहाँ खराब ग्रहहरूको इन्फ्लुएन्स आइदियो भने त व्यक्तिलाई अत्यन्त बढी चाहिँ मेन्टल्ली यस्तो व्यक्ति चाहिँ नि एन्जाइटीमा अथवा डिप्रेसनमा जाने खालको स्थितिहरू पनि बन्ने गर्दछ। यदि बुध ग्रह पनि पीडित छ भने, यदि राहु ग्रहको साथमा अथवा राहु ग्रहको दृष्टि छ, बृहस्पतिको यदि दृष्टि छैन, यदि शत्रु राशिमा बसेको छ भने, अझ चतुर्थ स्थानकै स्वामी भएर बसेको छ अथवा पञ्चम स्थानको स्वामी भएर बसेको छ, यो अवस्थामा अत्यन्त धेरै प्रब्लमेटिक बन्छ। यदि कुनै पनि व्यक्तिको चन्द्रमा नवम भावमा गएर बसिरहेको छ भने, नवम भाव भनेको के हो? नवम भाव भनेको धर्मको भाव हो। नवम भाव भनेको व्यक्तिले चाहिँ नि विशेष गरेर आफ्नो पूर्वजहरूलाई मान्छ कि मान्दैन, त्यो कुराहरू पनि नवम भावबाट हेर्ने गरिन्छ। व्यक्तिको उच्च शिक्षा व्यक्तिले सहजतापूर्वक लिन्छ कि अथवा उच्च शिक्षामा प्रब्लमहरू आउँछ भन्ने कुराहरू पनि यहाँबाट हेरिन्छ। व्यक्तिको मनको कारक गएर नवम भावमा गएर बस्यो, यानि कि कतै न कतै, अब यहाँ मैले बताउन भुलेँ, यदि कुनै पनि व्यक्तिको अष्टम भावमा चन्द्रमा छ, यदि व्यक्तिले अनइथिकल कार्यहरू गर्छ, इलिगल कार्यहरू गर्छ भने बिग प्रब्लम। कतिपय अवस्थामा यस्तो व्यक्तिलाई इलिगल कार्यहरूतिर पनि रुचि हुने गर्दछ हैन। कुनै पनि कुराहरू रहस्यमय कुराहरूतिर जाने क्रममा यस्तो व्यक्तिले चाहिँ नि गलत दिशाबाट पनि आफ्नो चाहिँ नि आफूलाई अगाडि बढाउन यदि खोज्यो भने यसले अत्यन्त बढी प्रब्लम दिन्छ। यदि नवम भावमा चन्द्रमा छ भने व्यक्तिको मन जति धर्म कर्म गर्दै जान्छ हैन, धर्म कर्म जति गर्यो त्यति व्यक्तिले मानसिक शान्ति पाउँछ। लामो यात्राहरू पनि व्यक्तिले धेरै गर्ने देखिन्छ। उच्च शिक्षाहरू पनि यस्तो व्यक्तिले उच्च शिक्षा लिन पनि कतिपय अवस्थामा चाहना हुन्छ यस्तो व्यक्तिको, मैले चाहिँ नि हायर डिग्री लिन्छु भन्ने चाहना हुन्छ। पिताको साथमा यस्तो व्यक्तिको एट्याचमेन्टै हुन्छ। यदि शत्रु राशिमा बसेको छ अथवा अशुभ ग्रहहरूको इन्फ्लुएन्स छ भने मात्रै, अन्यथा व्यक्तिको पिता नै कतै न कतै पितासँगको यस्तो व्यक्तिको कनेक्टिभिटी अत्यन्त राम्रो हुन्छ। पितासँग चाहिँ नि पितालाई मान्नु, रेस्पेक्ट गर्नु, धर्मलाई मान्नु, रेस्पेक्ट गर्नु, तीर्थयात्राहरू गर्नु, उच्च शिक्षाहरू पढ्नु, धार्मिक ग्रन्थहरू पढ्नु, पूजापाठहरू गर्नु नै यस्तो व्यक्तिको मानसिक सुखको अथवा घर जग्गा जमिन र प्रपर्टीहरू यस्तो व्यक्तिले ती कार्यहरू गरेर प्राप्त गर्ने स्थितिहरू बन्छ। कतै न कतै यस्तो व्यक्तिको माता पनि एकदम धार्मिक हुन्छन्, जसको नवम भावमा चन्द्रमा छ, माता अत्यन्त धार्मिक हुन्छन्। माताको उपदेश लिएर, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यदि नवम भावमा चन्द्रमा छ भने कुनै पनि माताको आशीर्वाद लिएर अथवा कुनै पनि मातृशक्तिको, देवीको, दुर्गा अथवा चामुण्डा अथवा चाहिँ नि गौरी हैन, भगवतीको, सरस्वतीको चाहिँ आशीर्वाद लिएर अथवा पूजा गरेर यदि कुनै पनि व्यक्तिले चाहिँ आफ्नो कार्यहरू अगाडि बढाउँछ भने, पितृहरूको आशीर्वाद लिएर कुनै पनि कार्यहरू अगाडि बढाउँछ भने पितृहरूलाई मान्नुपर्छ। विशेष त यो पितृहरूको भाव हो र चन्द्रमा त्यसै पनि पितृहरूको देवता मान्ने गरिन्छ, सोमदेव। सोही कारणले गर्दा यस्तो अवस्थामा व्यक्तिले जति पितृहरूलाई मान्छ, कुललाई मान्छ, देवी देवताहरूलाई मान्छ, आस्तिकतामा रहन्छ, यस्तो व्यक्तिको हायर एजुकेसन लिने एउटा रुचि पनि हुन्छ। यस्तो व्यक्ति अत्यन्त बढी चाहिँ नि एउटा चेन्ज त हुन्छ। यस्तो व्यक्तिले धर्महरूमा पनि एउटा जिज्ञासा गर्छ, स्टेबल भएर त रहँदैन हैन। यस्तो व्यक्तिको धर्मलाई लिएर पनि विचारहरू अत्यन्त बढी चेन्ज हुने गर्दछ। पुस्तकहरू अनेक पनि पढ्ने गर्दछ। कतिपय अवस्थामा लामो यात्राहरू, विदेश यात्राहरू पनि गराइदिन्छ चन्द्रमाले। यदि मित्र राशिमा छ, यदि उच्च राशिमा छ, यदि शुभ ग्रहहरूको दृष्टिमा प्रभावमा छ भने नवम भावको चन्द्रमाले व्यक्तिलाई अत्यन्त श्रेष्ठ चाहिँ भाग्यले साथ दिने स्थितिहरू बन्ने गर्दछ। घर जग्गा जमिन र प्रपर्टीको सुख अथवा चाहिँ नि दाम्पत्य जीवनको सुख, रिलेसनसिपको सुख अथवा राज्यबाट व्यक्तिले सम्मान प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। यदि कुनै पनि व्यक्तिको चन्द्रमा चाहिँ नि दशम भावमा गएर बसेको छ, दशम भावमा गएर चन्द्रमा बस्नुलाई अत्यन्त श्रेष्ठ त मानिँदैन, किनभने दशम भाव भनेको कर्मको भाव हो, चन्द्रमा भनेको मन हो। मनले चाहिँ नि विशेष गरेर फिजिकल कर्मको भाव हो यो एक त दशम भाव भनेको। त्यसले गर्दा यो भावमा मेहनतको भाव, यो शनिको घर हो यो। त्यसले गर्दा कर्मको भावमा चन्द्रमा गइरहेको छ, यस्तो व्यक्तिलाई स्ट्रगल गर्नुपर्ने हुन्छ। मेहनत गरेर यस्तो व्यक्तिले खुसी प्राप्त गर्छ, सुखको लागि यस्तो व्यक्तिले सङ्घर्ष गर्छ, सङ्घर्ष गर्नु पनि पर्छ र गर्छ पनि कतिपय अवस्थामा। यदि चाहिँ नि अवस्था राम्रो छ भने यस्तो व्यक्तिलाई कार्य क्षेत्रहरूमा कतै न कतै चाहिँ नि अत्यन्त राम्रो एउटा मन लाग्ने गर्दछ। कुनै पनि काममा यस्तो व्यक्ति चाहिँ नि खुसी भएर काम गर्छ, तर लामो समय काम गर्न यस्तो व्यक्तिले सक्दैन। लामो समय काम गरिरहँदा यस्तो व्यक्तिलाई त्यहाँ चाहिँ नि अशान्ति महसुस हुने, चाँडै कार्यस्थलहरू चेन्ज हुने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा जे होस् कार्यस्थलमा यस्तो व्यक्तिले एउटा माया ममताहरू, स्नेहहरू चाहिँ नि प्राप्त गरिरहेको हुन्छ। यदि कुनै पनि व्यक्तिको चाहिँ नि दशम भावमा चन्द्रमा छ भने यस्तो व्यक्तिको चाहिँ नि कतै न कतै व्यक्तिको आमा पनि अत्यन्त बढी कर्म गर्ने खालको हैन, कर्म चाहिँ नि प्रेमी, कर्मयोगी बन्ने स्थितिहरू पनि बन्ने गर्दछ। कर्मद्वारा नै यस्तो व्यक्तिले घर, जग्गा, जमिन र प्रपर्टीहरू पनि प्राप्त गर्ने गर्दछ। मानसिक सुखको लागि पनि राम्रै मानिन्छ, किन चतुर्थ स्थानलाई चन्द्रमाको दृष्टि छ, व्यक्ति मानसिक रूपमा शान्त अथवा सुख रहन्छ, सुखी नै रहने गर्दछ। यस्तो व्यक्ति चाहिँ विशेष गरेर नयाँ नयाँ खालको चाहिँ कामहरू गर्ने, प्रशासनिक कार्यहरू गर्ने हैन, एउटा लिडरसिपको पनि यस्तो व्यक्तिलाई चाहना हुन्छ। मान सम्मान पनि दिन्छ। दशम भावमा बसेको चन्द्रले व्यक्तिलाई मान सम्मान पनि दिन्छ, तर स्टेबल भएर कार्यस्थलमा चाहिँ व्यक्तिलाई राख्दैन र विशेष गरेर 3 चोटि 4 चोटिसम्म व्यक्तिले करियरहरू चेन्ज गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। कतिपय अवस्थामा होटल लाइनतिर पनि यदि यस्तो व्यक्ति देखिन्छ अथवा कलाको क्षेत्रहरूतिर पनि हैन, मिडियाको क्षेत्रहरूतिर पनि यस्तो व्यक्ति कतिपय अवस्थामा देखिन्छ। सुन्दरता, कस्मेटिक अथवा लिक्विडिटी, तरल पदार्थ, डेरी आदि चाहिँ नि कार्यहरूतिर अथवा चाहिँ नि कृषि रिलेटेड कामहरूतिर पनि यस्तो व्यक्ति अथवा राजनीतिक क्षेत्रहरूमा जान सफलता पाउनको लागि पनि यदि उच्चको राशि अथवा मित्रको राशि अथवा शुक्र ग्रहको चाहिँ राशिहरूतिर यदि व्यक्ति छ भने, चन्द्रमा छ भने यस्तो व्यक्तिले राजनीतिक क्षेत्रहरूतिर पनि सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। दशम भावमा बसेको चन्द्रमालाई यदि चाहिँ नि बृहस्पतिले यहाँ बसेर दृष्टि दिएको छ अथवा यहाँ बसेर दृष्टि दिएको छ अथवा यहाँ बसेर बृहस्पतिले दृष्टि दिएको छ भने व्यक्तिले मान सम्मान अत्यन्त राम्रो प्राप्त गर्छ। राजनीतिक क्षेत्र अथवा प्रशासनिक क्षेत्रहरूबाट यस्तो व्यक्तिले अत्यन्त राम्रो सम्मान प्राप्त गरेर करियरमा पनि राम्रो उचाइमा व्यक्तिले पुगिरहेको स्थितिहरू देख्ने गरिन्छ। दशम भावमा चन्द्रमालाई, केन्द्रमा चन्द्रमालाई शुभ नै मान्ने गरिन्छ। यदि कुनै पनि व्यक्तिको चन्द्रमा एकादश भावमा गएर बसेको छ भने, एकादश भाव भनेको व्यक्तिको इच्छा पूर्तिको भाव हो। इच्छा पूर्तिको भावमा मनको ग्रह गएर बसेको छ, त्यसले गर्दा यस्तो व्यक्ति सोसलाइज हुन मन पराउने गर्दछ। यस्तो व्यक्तिका चाहनाहरू चाहिँ धेरै हुने गर्दछन् र अत्यन्त बढी चाहनाहरू चेन्ज हुने गर्दछन्, परिवर्तन हुने गर्दछन्। साथीभाइहरूसँग चाहिँ गएर बसेर व्यक्ति इन्टरटेन गर्ने खालको हुन्छ। स्त्री पनि कतिपय अवस्थामा लेडिज स्त्री कारक ग्रह भएको कारणले गर्दा यदि चाहिँ यस्तो व्यक्तिको दिदी छिन् भने दिदीसँग पनि यस्तो व्यक्तिको एउटा सम्बन्धहरू राम्रो हुने गर्दछ, एउटा मनलाई शान्ति प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। कतिपय अवस्थामा व्यक्तिको चाहिँ नि दिदीहरू घरमा चाहिँ नि छोरी मान्छेको सङ्ख्या अधिक हुने स्थितिहरू पनि देख्ने गरिन्छ र व्यक्तिको चन्द्रमाको कारकत्व वृद्धि हुने गर्दछ। एकादश भाव भनेको वृद्धिको भाव हो, एउटा चाहिँ नि एम्प्लिफाई गरिदिने गर्दछ कुनै पनि ग्रहको कारकत्वलाई। सोही कारणले गर्दा यस्तो अवस्थामा के हुन्छ, सुखहरूलाई पनि बढाइदिने गर्दछ, तृप्ति त दिँदैन, किन यो लोभको भाव हो, व्यक्ति लोभी हुने गर्दछ। एकादश भावमा यदि चाहिँ नि चन्द्रमा छ भने व्यक्ति लोभी पनि हुने गर्दछ। व्यक्ति चाहिँ नि अलिकति एउटा नवीनतम सोच विचारको हुने गर्दछ, इन्टेलिजेन्ट हुने गर्दछ। यो चाहिँ नि एउटा कुम्भ राशि पनि हो, वायु तत्त्व प्रधान राशि पनि मान्ने गरिन्छ। एकादश भाव भनेको एउटा इच्छा पूर्तिको भाव पनि हो, त्यसले गर्दा अधिक चाहिँ नि इच्छाहरू, चाहनाहरू, डिजायरहरू चाहिँ हुने गर्दछ। सङ्गत अत्यन्त राम्रो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यस्तो व्यक्तिले सङ्गत राम्रो गर्यो भने, राम्रो चाहिँ नि सोसाइटीमा, सर्कलमा यस्तो व्यक्ति हिँडेर अगाडि बढ्यो भने मानसिक सुख पनि प्राप्त गर्छ, धन सम्पत्तिको लागि पनि अत्यन्त राम्रो हुन्छ। र यहाँ बसेको चाहिँ नि चन्द्रमाले दृष्टि दिएर एउटा पुत्री कन्या सन्तानको पनि यस्तो व्यक्तिलाई चाहिँ नि प्रदान गर्ने गर्दछ। यदि चाहिँ नि मित्रको राशिमा बसेको छ, उच्चको राशिमा बसेको छ अथवा बृहस्पतिको दृष्टिमा छ भने यसले अत्यन्त श्रेष्ठ चाहिँ नि कन्या सन्तान दिने गर्दछ। र व्यक्तिको इच्छा पूर्तिको लागि पनि व्यक्तिलाई निरन्तर रूपमा त आम्दानी, निरन्तर रूपमा आम्दानी हुन्छ, तर एकनासको आम्दानी चाहिँ व्यक्तिलाई नहुने स्थितिहरू पनि देखिन्छ। माताको स्वास्थ्यको लागि केही न केही हानिकारक मानिन्छ, किनभने चतुर्थ स्थानबाट अष्टम भाव हो एकादश भाव भनेको मानसिक सुखमा अथवा व्यक्तिको आमाको कारणले व्यक्ति कतै न कतै चिन्तित हुने, आमाको हेल्थलाई लिएर केही चिन्तित हुने। यदि यहाँ खराब राशिमा बसेको छ अथवा अशुभ ग्रहहरूद्वारा पनि पीडित छ भने त्यो अवस्था अलिकति बढी बन्ने गर्दछ। अन्यथा एकादश भावमा बसेको चाहिँ नि चन्द्रमाले व्यक्तिलाई लोकप्रिय बनाउने गर्दछ, राज्यबाट व्यक्तिले लाभ प्राप्त गर्छ, तरल पदार्थ लिक्विडिटीको व्यवसायकोबाट पनि यस्तो व्यक्तिले लाभ प्राप्त गर्ने गर्दछ, स्त्रीबाट पनि यस्तो व्यक्तिले लाभ प्राप्त गर्ने गर्दछ। विचार, सोच विचार, लोभलाई अलिकति बढी कम गर्नुपर्ने स्थितिहरू चाहिँ देखिन्छ र कस्तो सर्कलमा छु भन्ने कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ यस्तो व्यक्तिले। यदि कुनै पनि व्यक्तिको द्वादश भावमा चन्द्रमा छ, द्वादश भावमा कुनै पनि व्यक्तिको चन्द्रमा छ भने द्वादश भाव भनेको के हो? द्वादश भाव भनेको विदेशको भाव हो। त्यसले गर्दा मानसिक सुख प्राप्त गर्नको लागि व्यक्तिले जबसम्म समाजबाट अलग हुँदैन, जबसम्म घरबाट अलग हुँदैन, जिम्मेवारी अथवा पारिवारिक चाहिँ नि यो संसारिक माया भनिन्छ नि, त्यहाँबाट जबसम्म व्यक्तिले चाहिँ नि टाढा हुँदैन तबसम्म व्यक्ति मानसिक रूपमा शान्ति प्राप्त गर्दैन। कतै न कतै यस्तो व्यक्ति उदास पनि रहन्छ, मानसिक रूपमा अलिकति बढी खोजी स्वभावको हुन्छ, त्यागी स्वभावको पनि हुन्छ कतिपय अवस्थामा यस्तो व्यक्ति। जब जब यस्तो व्यक्तिले अरूलाई दिन्छ नि तब तब व्यक्तिलाई केही न केही मानसिक शान्ति प्राप्त हुन्छ। यो एउटा दानको भाव हो, मोक्षको भाव हो, त्यागको भाव हो। जब यो शरीरकै त्यागको भाव हो, एउटा चाहिँ देशको त्यागको भाव हो। त्यसले गर्दा व्यक्तिलाई चाहिँ जबसम्म विदेशमा जान्छ, विदेशमा गएर पनि यस्तो व्यक्ति मानसिक रूपमा कतै न कतै घरमा हुन्जेलसम्म खुसी नहुने, विदेश गइसके पछाडि शान्ति प्राप्त हुने स्थितिहरू पनि देखिन्छ। कतै न कतै यस्तो व्यक्तिलाई जब जब एउटा चाहिँ च्यारिटीहरू गर्यो, दानहरू गर्यो, अत्यन्त राम्रो मानिन्छ। शिवजीलाई चाहिँ जलहरू अथवा दुधहरू चढाउनु पनि अत्यन्त राम्रो मान्ने गरिन्छ। व्यक्तिलाई कतै न कतै आमाबाट टाढा हुनुपर्ने, जन्मस्थानबाट कतै न कतै टाढा हुनुपर्ने स्थितिहरू पनि दिन्छ। चन्द्रमा मनको कारक ग्रह हो, चेन्जको कारक ग्रह हो होइन। त्यसले गर्दाखेरि यस्तो व्यक्तिको चाहिँ निन्द्राहरूमा प्रब्लमहरू त अवश्य पनि दिन्छ। कतै न कतै यस्तो व्यक्तिलाई चाहिँ एउटा आध्यात्मिक खालको चाहिँ नि मनस्थिति बनाउनु पर्ने हुन्छ। Let go भावना, यानि कि कुनै पनि कुराबाट आफ्नो मनलाई चाहिँ नि माथि अगाडि बढाउनको लागि अथवा let go गर्ने खालको एउटा प्रवृत्ति चाहिँ यस्तो व्यक्तिको हुनुपर्छ। कुनै पनि कुरालाई निरन्तर रूपमा धेरैचोटि लिइराख्ने, सम्झिराख्ने गर्नु चाहिँ विशेष गरेर हानिकारक हुन्छ। यदि अष्टम भावमा छ, चन्द्रमा यदि द्वादश भावमा छ भने त्यो खालको स्थितिहरू चाहिँ व्यक्तिले डेभलप गर्नुपर्ने हुन्छ। आफ्नो सोच विचारलाई केही न केही आध्यात्मिक बनाउनु पर्ने गर्दछ। आध्यात्मिक यात्राहरू, तीर्थयात्राहरू यस्तो व्यक्तिले गर्नु अत्यन्त श्रेष्ठ मानिन्छ। मेडिटेसनहरू, ध्यानहरू गर्नु यस्तो व्यक्तिले अत्यन्त श्रेष्ठ मानिन्छ। माताको चाहिँ नि नाममा अथवा आमालाई केही न केही दिनु होइन, अथवा चाहिँ नि आमालाई केही न केही दिनु अथवा कुनै पनि गङ्गाहरूतिर गएर स्नान गर्नु पनि यस्तो व्यक्तिको लागि अत्यन्त श्रेष्ठ मानिन्छ। विदेशमा गएर यदि मित्रको राशिमा बसेको छ, यदि चाहिँ शुभ ग्रहहरूको दृष्टि छ भने व्यक्तिले चाहिँ विदेशमा गएर मानसिक शान्ति प्राप्त गर्ने अथवा सेटलमेन्ट हुने स्थितिहरू पनि कतै न कतै देखिन्छ। द्वादश भावको चन्द्रमालाई त्यति धेरै भौतिक रूपको चाहिँ नि श्रेष्ठ चाहिँ नि मानिँदैन। तथापि व्यक्ति यदि आइसोलेट छ अथवा आध्यात्मिक चाहिँ नि मनस्थितिको छ अथवा घरबाट अलिकति टाढा गएर कार्यहरू गरिरहेको छ, केही न केही च्यारिटीहरू गरिरहेको छ, शिवलाई जल चढाइरहेको छ भने यसले निन्द्राहरूमा खर्चहरू पनि गराइदिन्छ। कतिपय अवस्थामा चन्द्रमाले कन्टिन्युस खर्चहरू पनि गराइदिन्छ। खानपिनहरूमा खर्च गर्ने, परिवारमा खर्च गर्ने होइन, यस्तो खालको स्थितिहरू पनि निरन्तर देखिन्छ। त्यसले गर्दा इन्भेस्टमेन्ट गर्नु पनि यस्तो व्यक्तिहरूको लागि अत्यन्त श्रेष्ठ हुने गर्दछ। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामीले चन्द्रमा ग्रहले कुण्डलीमा कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको परिणाम दिन्छ भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गऱ्यौँ। यदि हजुरलाई जानकारी मन पर्यो भने र मेरो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छ भने छैन भने तपाईँले ज्योतिषीय जानकारीको लागि यदि हजुरलाई मन पर्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, राधे।